मैले अघि वर्सिप गर्दै गर्दाखेरि एउटा कुरालाई फिल गर्दै थिएँ। त्यो चाहिँ के भन्दाखेरि हामी आत्मामा फेरि नयाँ हुँदै गरेको कुरा। आमेन, हालेलुया। है, यो कतिचोटि मोटरसाइकललाई पनि सर्भिसिङ चाहिँदो रहेछ होइन, गाडीहरूलाई हरेक कुरालाई के चाहिन्छ? सर्भिसिङ चाहिन्छ नि होइन। त्यस्तै जस्तो अनि स्पिरिचुअल यो आत्मालाई पनि बेला बेलामा हाम्रो जीवनलाई सर्भिसिङ चाहिन्छ। अनि आत्मामा नयाँ हुनुको लागि चाहिँ आजको वर्सिपले हामीलाई एकदमै सहायता गर्दै थियो अनि हामी प्रभुको नजिक जाँदै थियौँ। आमेन। हजुरहरू कतिजना प्रभुको नजिक पुगेको महसुस गर्नुभयो? हालेलुया। ओके। अनि कतिजना चाहिँ अन्यलमा पनि हुनुहुन्थ्यो होला, किन चाहिँ के अरे यसरी लडेको होला, के गरेको होला यस्तो भन्ने कुराहरू है। तपाईँलाई थाहा छ नि, पवित्र आत्माको भरिपुरीमा चाहिँ जब हामी बग्छौँ अनि परमेश्वरले त्यहाँनिर शक्तिशाली काम गर्नुहुन्छ। आमेन। मैले सुरुको घटनालाई हेर्दै थिएँ अनि अदनको बगैँचामा तपाईँलाई थाहा छ, हब्बाबाट के अरे आदमबाट हब्बा निकाल्नको लागि परमेश्वरले के गर्नुभयो थाहा छ? हजुर, आदमलाई मस्त निन्द्रामा पार्नुभयो, हो कि होइन? हो, याद छ? हजुर, आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि त्यसपछि मात्रै हब्बालाई त्यहाँबाट निकाल्नुभयो। त्यतिखेर आदमलाई चाहिँ के भन्छ, हस्पिटलमा बेहोस हुने सुई, त्यो सुईलाई के भन्छ कुनी? हजुर, खै एनेस्थेसिया भन्छ के भन्छ कुनी होइन? त्यो लगाएर बेहोस पारेको होइन कि परमेश्वरको शक्तिले चाहिँ ऊ त्यतिखेर चाहिँ बेहोस भएको थियो है, मस्त निन्द्रामा परेको थियो। अनि परमेश्वरको शक्ति आउँदै गर्दाखेरि कतिचोटि अनि हामी आत्मामा चाहिँ त्यसरी लड्छौँ अनि त्यतिखेर चाहिँ परमेश्वरको आत्माले काम गर्दै गर्नुभएको हुन्छ। अनि आज हामी एउटा महत्त्वपूर्ण विषयमा सिक्न गइराखेका छौँ। अनि हामीले विचार गऱ्यौँ जवानहरूको लागि अति नै महत्त्वपूर्ण विषय हो। अनि सो विषयमा हामी जानेछौँ। अनि आजको एउटा मुख्य विषय चाहिँ रहेको छ परमेश्वरको योजनामा प्रेम, विवाह र यौन। अनि हामी मानिसहरूको जीवनमा यो एकदमै महत्त्वपूर्ण कुरा हो। विशेष गरेर यहाँनिर कतिजना विवाहित हुनुहुन्छ, हात उठाउनुहोस् त, विवाह गरिसक्नुभएकोहरू। ओके, हामी थोरै मात्रै छौँ विवाह गरिसक्नुभएको, भनेपछि धेरैजना चाहिँ विवाह नगर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। अनि यस कारणले गर्दाखेरि यो विषय तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण हुनेवाला छ। अनि यस कारणले गर्दा यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र प्रार्थनामा गुरुआमाले सहायता गरिदिनुहुनेछ। आजको यो शिक्षा तपाईँको आउँदै गर्दाखेरि परमेश्वरलाई तपाईँले आफ्नो हृदयमा बोल्न दिनुहोस्, किनदेखि यो एउटा एकदमै महत्त्वपूर्ण विषय हो है। यो परमेश्वरको योजनामा प्रेम, विवाह र यौन भन्ने शीर्षक छ है। परमेश्वरको योजनामा, हाम्रो योजनामा होइन, कसको योजनामा? परमेश्वरको योजनामा। ओके। अनि वास्तवमा मानव जीवनमा एकचोटि सबैले विवाह गर्छ नै होइन। कुनै कुनै पौलले भने जस्तो वरदान पाएकै व्यक्ति रहेछ भने मात्रै सिङ्गल बस्ला, नत्र भने त विवाह गर्छ। अनि यो विषय हाम्रो लागि नौलो होइन, होइन नौलो हो होइन। धेरैचोटि कतिचोटि तपाईँले सिक्न पनि भएको होला, सुन्न पनि भएको होला है। र तपाईँले यसो विचार गर्नुहोस् त, यदि यो संसारमा प्रेम भन्ने कुरा हुँदै नभएको भए कस्तो हुन्थ्यो होला? कल्पना गर्नु सक्नुहुन्छ प्रेम बिनाको संसार? प्रेम भनेको के हो? प्रेम चाहिँ वास्तवमा परमेश्वरको एउटा चरित्र हो। के हो? परमेश्वरको एउटा चरित्र हो। परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। अनि परमेश्वरको एउटा एकदमै महत्त्वपूर्ण चरित्र नै प्रेम हो। उहाँमा त्यो प्रेम भएको कारणले गर्दाखेरि नै उहाँले यो प्रेमले भरिएको संसार सृष्टि गर्नुभयो। प्रेम सबैमा हुन्छ, इभेन जनावरमा, चराचुरुङ्गीमा सबैमा पनि प्रेम हुन्छ है। तर प्रेम के हो त भन्दाखेरि केही कुराहरू हामी हेर्नेछौँ है। ग्रिक भाषा अनुसार मुख्य गरेर चार किसिमका प्रेमहरू छन् अनि त्यो प्रेम हामी हेर्नेछौँ। पहिलो प्रेम,
पहिलो प्रेम अगापे, जो बलिदानी प्रेम हो। दोस्रो फिलियो, जसमा सामाजिक प्रेम अनि मित्र भावनाको प्रेम हुन्छ। तेस्रो इरोस, जुन चाहिँ यौन आकर्षित प्रेम हो। चौथोमा स्टोर्ज, जुन पारिवारिक प्रेम हो।
यो प्रेम हामीसँग हामी फेमिलियर थियौँ होइन र?
तर धेरैचोटि हामीले नेपाली शब्दहरूमा विचार गर्दाखेरि यति गहिरो विचार गरिराखेको हुँदैन। हामी सबैको लागि एउटै खालको प्रेम चलाउँछौँ, होइन? प्रेम गर्छौँ, बुवालाई पनि प्रेम गर्छौँ, आमालाई पनि प्रेम गर्छौँ, साथीभाइलाई पनि प्रेम गर्छौँ, होइन? गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा पनि प्रेम हुन्छ, तर एउटै प्रेम चलाइराखेको हुन्छ। तर ग्रिक भाषामा चाहिँ भिन्दै भिन्दै किसिमको शब्दहरू चलाउँदो रहेछ, भिन्दै भिन्दै परिस्थितिमा है। अनि अगापे प्रेमले चाहिँ बलिदानी प्रेम, फिलियोले चाहिँ सामाजिक प्रेम, इरोसले यौन आकर्षित प्रेमलाई सङ्केत गर्छ भने स्टोर्सले चाहिँ पारिवारिक प्रेमलाई सङ्केत गर्दछ। तर एउटा साँचो प्रेम र आकर्षित प्रेमको बिचमा चाहिँ के भिन्नता छ त है? साँचो प्रेम र आकर्षित प्रेम।
साँचो प्रेम अगापे प्रेम हो, तर आकर्षित प्रेम चाहिँ होइन। आकर्षित प्रेम चाहिँ इरोस हो।
ओके। है, साँचो प्रेम चाहिँ के हो रे? अगापे प्रेम। अगापे चाहिँ कस्तो प्रेम?
साँचो प्रेम।
हजुर, बलिदानी प्रेम। ओके, जसले चाहिँ त्याग गर्छ, बलिदान दिन्छ, त्यस्तो खालको प्रेम चाहिँ के रहेछ? साँचो प्रेम रहेछ भनेदेखि अर्को इरोस खालको प्रेम चाहिँ कस्तो भन्दाखेरि आकर्षण मात्र हो है, एकअर्काप्रतिको यौन आकर्षित गर्ने प्रेम हो यो चाहिँ। अनि यहाँनिर अगापे प्रेमको विषयमा तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 13:3-7 यस्तो लेखिएको छ।
यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
आमेन।
आमेन।
अनि यो चाहिँ अगापे प्रेम हो है, यो खालको प्रेम। अनि त्यहाँनिर चाहिँ बाइबलमा अगापे भन्ने शब्द प्रयोग गरेको छ यो प्रेमलाई दर्शाउनुको लागि। अनि यो प्रेमले चाहिँ के के गर्दो रहेछ भन्ने कुरा यहाँनिर लेखिएको छ, तपाईँले पढ्दा पढ्दै बुझिसक्नुभयो। अनि यहाँनिर चाहिँ के भनेको छ भने प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। एउटा कुरा के गर्दैन? खराबीको हिसाब राख्दैन। हिजो तिमीले मलाई यस्तो भन्यो नि, अस्तिको दिनको कुरा मैले बिर्सेको छैन, त्योभन्दा अगाडिको झन् ओके, त्यसरी के गर्दैन? हिसाब राख्दैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर प्रेम खराबीमा प्रसन्न हुँदैन। बुझ्दै हुनुहुन्छ? नराम्रो कुराहरूमा, नराम्रो काममा प्रेम खुसी हुँदैन, प्रसन्न हुँदैन। भनेपछि खराबी गर्नलाई प्रेम कहिले पनि रमाउँदैन। कुन खालको प्रेम रमाउँदैन? अगापे प्रेम रमाउँदैन। अनि अर्को, तर ठिक कुरामा चाहिँ रमाउँछ। जे कुरा असल हो त्यो कुरा गर्दाखेरि चाहिँ त्यो प्रेम रमाउँछ। अनि अर्को कुरा चाहिँ के छ? सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ र अनि सबै कुरामा आशा राख्छ। अनि अर्को कुरा चाहिँ सबै कुरामा के हुन्छ? स्थिर रहन्छ। कतिजनाको प्रेम चाहिँ स्थिर रहँदैन रहेछ नि त, होइन? एक दुई महिना चल्ने अनि फेरि ब्रेकअप हुने, फेरि एक दुई महिना फेरि अर्कोसँग चल्ने, त्यहाँदेखि ब्रेकअप हुने। त्यो कस्तो खालको प्रेम होला त त्यसो नि? हजुर? ओके, अगापे प्रेम चाहिँ त्यस्तो हुँदैन है। अगापे प्रेम चाहिँ इटर्नल हुन्छ, स्थिर रहिरहन्छ। आमेन। अनि त्यो प्रेमले चाहिँ भविष्यलाई देख्छ। आमेन। तर अर्को अब इरोस प्रेम छ है। आकर्षित प्रेम चाहिँ तामारप्रतिको अम्नोनको प्रेम जस्तो। कतिजनालाई थाहा छ तामार र अम्नोनको घटना? थाहा छ? ओके, बाइबलमा भएको एउटा बडो दुःखद घटना छ तामार र अम्नोनको।
हुन्छ, यहाँ यसरी लेखेको छ, दाउदका छोरा अब्सालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाउदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोग्याउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। योनादाबले तिनलाई
ठिक छ, अहिले एकछिन त्यहाँसम्म राखौँ ल।
भने।
अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि पहिलो 1 र 2 पदमा चाहिँ के छ भन्दाखेरि दाउदका छोरा अब्सालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिए। ओके, प्रायः जसो के हुन्छ भने आकर्षित प्रेमले चाहिँ सुन्दर, ह्यान्डसम, ब्युटिफुल मात्रै हेर्छ है।
राम्रो फिगर कसको छ है, अनि बडी कसको राम्रो छ, बहिनीहरूले हेर्दाखेरि बडी हेर्ला होइन, के कसो सुन्दर को छ, अनि त्यो कुराहरू हेर्छ है। त्यहाँनिर चाहिँ एउटा सुन्दरी बहिनी थियो, आफ्नै बहिनी हो तर सौतेनी आमापट्टिको है। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर सौतेनी आमापट्टिको यहाँ 2 पदमा छ, अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए। हेर्नुहोस् है, त्यो खालको एउटा त्यो आकर्षित होइन, शारीरिक आकर्षणको प्रेमले चाहिँ केसम्म बनाउँदो रहेछ नि मान्छेलाई सिक बनाउने के, बुझ्दै हुनुहुन्छ? त्यो व्यक्तिलाई देखेन भनेदेखि आमामाम छटपटी हुने के, ओहो एक झलक देख्न पाए पनि हुन्थ्यो, त्यो देखेन भनेदेखि त भात पनि नरुच्ने हो। बाउ आमाले त्यहाँनिर गाली गरोस्, जेसुकै गरोस्, खुट्टा भाँच्ला भनोस्, तर त्यहाँनिर एकचोटि भेट्नै पर्ने हो। त्यसले चाहिँ के गर्दछ, मान्छेलाई सिक पनि बनाउँदो रहेछ, बिरामी पनि बनाउँदछ है आकर्षित प्रेमले। अनि अर्को कुरा चाहिँ के छ, यति साह्रो व्याकुल भयो अनि तर उनी चाहिँ कन्या केटी थियो, त्यस कारणले गर्दाखेरि उसले चाहे जस्तो शारीरिक सम्बन्ध उनीसँग राख्न पाएको थिएन। त्यसपछि उसले आफ्नो कुरा आफ्नो त्यहाँनिर साथीलाई बताउँछ है, वार्तालाप बताउँछ। अनि त्यसपछि उसले के सजेसन दिन्छ, अनि 5 पदमा हेरौँ।
योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसकै हातबाट खानेछु।
हेर्नुहोस् है, कससँग तपाईँले आफ्नो कुरा सेयर गर्दै हुनुहुन्छ र कसको सल्लाह लिँदै हुनुहुन्छ, कस्तो सल्लाह लिँदै हुनुहुन्छ, त्यो कुरा पनि विचार गर्नुहोस् है। अनि यो व्यक्तिले होइन उल्टो राम्रोसँग सम्झाउनु पर्ने नि, है त्यस्तो कुरा नि विचार गर्ने, त्यो त तेरो बहिनी हो भनेर भन्नुपर्ने होइन र उसले यस्तो सोच पनि ल्याउने हो दिमागमा, वाहियात भनेर गाली गर्नुपर्ने ठाउँमा उसले के सल्लाह दिँदैछ, यस्तो यस्तो भनेर उसले पुरा रणनीति बनाउँदैछ है, पापमा फसाउने योजना उसले त्यो योजनापूर्वकको सल्लाह दिँदैछ। अनि त्यसपछि तपाईँलाई थाहा छ, अरूले सल्लाह जस्तो सुकै दियोस्, लिने र नलिने त त्यो व्यक्तिको हातमा हुन्छ नि होइन र। अब त्यो व्यक्तिले के गर्यो त्यो सल्लाह लिँदाखेरि, उसले त्यो सल्लाह लियो, भने जस्तै गर्यो। अनि त्योभन्दा पछिल्लो अलिकति स्किप गरेर अर्को भर्समा हामी जाउँ, के भएको छ त्यसभन्दा पछि।
जब तिनीहरू सबै गए तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने।
यहाँनिर के भएको छ है, उसले चाहिँ सबैलाई बाहिर पठाउँदैछ। सिचुएसन हेर्नुहोस् है, अब उसको डिजायर अर्कै छ नि त होइन, त्यस कारणले गर्दा त्यो त बहाना मात्रै बनाएको, ऊ त वास्तवमा रोगी थियो, बिरामी भएको थियो, थिएन, हो एक प्रकारको सिक चाहिँ थियो, तर अर्कै खालको सिकनेस है। वास्तवमा ऊ ज्वरो आएको, थला परेको त्यस्तो बिरामी होइन कि, तर उसको चाहिँ के छ भन्दाखेरि त्यो बहिनीप्रतिको आकर्षण चाहिँ यति साह्रो जलेर आएको थियो, त्यो कारणले गर्दाखेरि सबै त्यहाँनिर थिए, बिरामी भएको छ भने भेट्नु आएको थियो, तर उसले चाहिँ के भन्दा सबैलाई बाहिर पठाउनुहोस्, मलाई झिझेर लाग्यो, तपाईँहरू बाहिर जानुहोस्, बहिनीलाई मात्रै भित्र राख्दैछ। बहिनीहरू होसियार हुनुहोस् है, कहिलेकाहीँ त्यस्तो सिचुएसन क्रिएट हुँदैछ भनेदेखि चाहिँ बी केयरफुल है। एक्लो बनाउँदैछ, सिचुएसन अलिकति खराब हुँदैछ भनेदेखि चाहिँ एन्टिना ठाडो हुनुपर्छ है। ओके, तर उसले त्यस्तो विचार गरेन, किनभने आफ्नै दाइ हो नि त होइन। त्यो बहिनीले त्यस्तो विचार गरेन, मेरो दाइ हो बिरामी छ भन्ने उसले विचार गर्यो, उसको एन्टिना ठाडो भएन, किनभने रिलेसन थियो नि त, आफ्नै दाजु हो भन्ने उसलाई भएको कारणले गर्दाखेरि उसले त्यस्तो विचार पनि गरेन। अरू परिवारको सदस्यले पनि त्यो विचार गरेन, तपाईँहरू बाहिर जानुहोस् भन्दाखेरि सबैजना बाहिर गयो, तर बहिनी एक्लै भित्र थियो। त्यसपछि के गर्यो त?
अनि यो कुरामा हामी दिदीबहिनीहरू, छोरीहरू एकदमै सतर्क हुनुपर्छ होइन। यदि तपाईँलाई कसैले मेरो होइन कुनै केटा मान्छेले, साथीले होइन, आज त मेरो घरमा कोही पनि छैन, बाबाआमा कोही छैन, म एक्लै छु, आऊ भनेर भन्यो भने होइन, कतिचोटि आफ्नै मान्छेहरूले बोलाउँदाखेरि पनि हामीले चाहिँ त्यहाँनिर बुझ्नुपर्छ होइन। यहाँ यो घटनामा हामीले पायौँ नि, आफ्नै दाइ हो नि होइन, के भयो त यहाँनिर? आफ्नै दाइले चाहिँ उसलाई त्यहाँनिर बोलायो। अनि उसले त्यो कुराहरू होला उसको मनमा अब मेरो दाइ हो त्यस्तो केही पनि गर्दैन होला भनेर सोच्यो होला। तर छोरी मान्छे त्यहाँ चाहिँ के देखिन्छ? छोरी मान्छेको कमजोरी। हामी चाहिँ सचेत हुनुपर्ने कुरा चाहिँ यहाँ देखिन्छ। कसैले पनि म यस्तो भएको छु उस्तो भएको छु होइन, म यो ठाउँमा छु, एक्लै ठाउँमा भेटौँ होइन, यो ठाउँमा जाउँ भन्यो भने एकदमै सचेत हुनुहोला। अनि त्यस पछाडि यहाँनिर के भन्यो भन्दाखेरि जब भित्री कोठामा होइन, भित्री कोठामा त्यहाँनिर बोलायो अम्नोनले तामारलाई। अनि त्यस पछाडि के भन्यो भन्दाखेरि, हे मेरी बहिनी आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरा दाजै, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्, मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ, मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल।
यो घटनामा हेर्नुहोस् त, तामारले चाहिँ राम्रो कुरा गरेको छ है। तामारले हो सौतेनी आमाको छोराछोरीको बेला बिचमा पनि सायद त्यतिखेर विवाहबारी हुन सक्थ्यो होला। यस कारणले गर्दाखेरि तपाईँ यदि साँच्चै नै मलाई प्रेम गर्नुहुन्छ भनेदेखि प्रस्ताव लिएर मेरो घरमा आउनुहोस् न है। बहिनीहरूले भन्नुपर्ने कुरा नि त्यो नै हो है। कसैले तपाईँलाई यौन सम्बन्धको लागि पर्पोज गर्छ, तिमीसँग विवाह नै गर्ने हो, के छ र, ठिकै छ नि होइन, समयसँगै बिताउन भने कसैले प्रस्ताव राख्छ भने होइन, यो गलत हो, यो बेइज्जतको कुरा हो। यहाँनिर त्यो भनेको छ नि होइन तामारले, यो त घरानामा बेइज्जत ल्याउने कुरा हो, यो काम हामी गर्नु हुँदैन। बरु प्रस्ताव लिएर बुवा कहाँ जानुहोस् न। बहिनीले भन्नुपर्ने कुरा नि त्यही हो, कसैले त्यस्तो खालको प्रस्ताव राख्छ भने होसियार हुनुहोस्। यदि साँच्चै नै प्रेम गर्नुहुन्छ भनेदेखि पास्टर लिएर बुवा आमा लिएर मेरो घरमा आउनुहोस्, हो कि होइन? अनि त्यतिखेर फिल्टर हुन्छ, तपाईँको शरीरलाई मात्रै प्रेम गरेको कि उसले साँच्चै तपाईँलाई नै प्रेम गरेको भन्ने कुरा पनि थाहा हुन्छ। अनि कतिचोटि विशेष गरेर पुरुषहरू है, अब हाम्रो क्रिस्चियन भाइहरू त्यति साह्रो छैन होला, तर नर्मल्ली है, जेनरली पुरुषहरूले चाहिँ धेरै जस्तो चाहिँ यौन चाहनाको लागि नै प्रपोज गरिरहेको हुन्छ भनेर चाहिँ यो साइकोलोजिकल अप्रुभ भएको कुरा हो कि। अनि त्यसले गर्दाखेरि होसियार हुनपर्छ है। कसैले पर्पोज गरिहाल्छ भनेदेखि चाहिँ इन्कार गर्नुपर्छ, नो भन्नुपर्छ। अनि त्यसपछि उनले राम्रोसँग प्रक्रिया पुऱ्याएर आउनुहोस् न भनेर भन्दा भन्दै पनि के गरेको छ त्यहाँनिर चाहिँ बहिनीमाथि उसले जबरजस्ती गरेको छ, एक प्रकारले भन्दा बलात्कार गरेको छ त्यहाँनिर। किनभने ऊ चाहिँ त्यो शारीरिक आकर्षणले यति साह्रो जलेको थियो, उसले आफ्नै बहिनी देखेन। अनि कतिचोटि यस्तो घटनाहरू सुनिन्छ, पहिला पहिला पनि हुन्थ्यो होला, तर मान्छेले बताउँथेन, अनि त्यसपछि सामाजिक सञ्जालमा आउँथेन। अहिले सामाजिक सञ्जाल भएको कारणले गर्दाखेरि तपाईँले कति युट्युबहरूतिर देखिराख्नुहुन्छ होइन, आफ्नै नजिकको नातेदारले होइन उनीहरूमाथि करनी गरेको कुराहरू। अनि त्यहाँमाथि एउटा यस्तो घटना पनि मैले हेर्दै थिएँ, अनि आफ्नै बाउले आफ्नै त्यो घरको भित्र उता अन्डरग्राउन्डमा है राखेर आफ्नै छोरीलाई बलात्कार गरेको र त्यो छोरीबाट कतिवटा छोराछोरी पनि जन्माएको, तर आफ्नो श्रीमतीलाई समेत पनि थाहा नभएको यस्तो घटनाहरू। अनि यी दिनहरूमा यो शैतानले नि यो व्यभिचारका कुराहरूलाई, यौन सम्बन्धको कुराहरूलाई यति साह्रो माथि उठाएर ल्याएको छ नि, कतिचोटि मान्छेहरूले यसलाई बडो हल्का लिन थालेको छ अहिलेको समयहरूमा, बडो हल्का है। यो त एउटा के भन्दाखेरि मनोरञ्जनको साधन त हो, इन्जोय गर्नुपर्छ, प्लेजरको लागि परमेश्वरले दिएको। इभन क्रिस्चियनहरूमा पनि है होसियार हुनुपर्छ, त्यसरी बहाना बनाउँछ नि, यो त प्लेजरको लागि हो नि त, आनन्दको लागि हो नि त, जवानी अवस्थामा आनन्द लिनुपर्छ नि भन्ने खालको सोचहरू शैतानले कतिजनाको दिमागमा हाल्दैछ भने होसियार हुनुहोस् है। परमेश्वरले त्यसको लागि यौन सृष्टि गर्नुभएको होइन। त्यो चाहिँ शारीरिक अभिलाषा हो, आकर्षण मात्रै, होसियार हुनुहोस्। अनि आज संसारमा यो कुराले धेरै उ गरेको छ है। लिभ इन रिलेसनसिप चाहिँ धेरै कमन हुँदै आएको छ नि मान्छेहरूको बिचमा है। सँगै बस्ने, हामी भविष्य सँगै बिताउन सक्छौँ कि सक्दैन भन्ने कुरा पहिला ट्रायल गरौँ न। लिभ इन रिलेसनसिपको उद्देश्य चाहिँ त्यो अरे क्या, ट्रायल गर्ने। किनभने बिहे गरिसकेपछि त अब पछि छोड्न मिल्दैन, अहिले ट्रायल गरौँ अनि त्यसपछि भोलि जे हुन्छ हुन्छ, ओके। अनि त्यसपछि 1-2 वर्ष बसेर हेरौँ, त्यसपछि सँगै बस्न सकिन्छ भने कन्टिन्यू गरौँ, विवाह गरौँ। यदि सँगै बस्न सकिँदैन रहेछ भने तिमी आफ्नो बाटो, म आफ्नो बाटो। के यो पचाउन सक्ने कुरा हो? के यो परमेश्वरको योजना हो? आज मानिसहरूले नि आफ्नो शारीरिक चाहनालाई पूर्ति गर्नको लागि भिन्दै भिन्दै बाटोहरू खोज्दैछ। अनि होसियार हुनुपर्ने कुराहरू चाहिँ यो छ। अनि त्यसपछि के भयो? जब यौन सम्बन्ध भयो नि उनीहरूको, त्यसपछि अम्नोनले के गर्यो? तामारलाई घृणा गर्न थाल्यो होइन। यस्तो घृणा गर्यो, पहिलाको माया त कहाँ हरायो हरायो, किनभने त्यो माया नै थिएन कि, प्रेम नै थिएन नि त। त्यो त एउटा एक प्रकारले भन्दा हिन्दी भाषामा भन्दा हवस के, सेक्सुअल डिजायर मात्रै उसको थियो, वास्तवमा प्रेम होइन, त्यो आकर्षण मात्रै थियो, यौन आकर्षण युक्तको प्रेम थियो के। त्यस्तो खालको प्रेम कसैले गरेको छ भनेदेखि नि the day होइन, जुन समयमा उसको आकाङ्क्षा पुरा हुन्छ त्यो समयदेखिबाट सिद्धियो उसको प्रेम। तर अर्को खालको प्रेम चाहिँ खराबीमा प्रसन्न हुँदैन भनेको छ होइन। अगापे प्रेमले चाहिँ त्यो खराबी गर्न रुचाउँदैन, खराबीमा प्रसन्न हुँदैन, उसले आदर गर्छ, हो कि होइन? एकअर्कालाई आदर गर्छ। त्यो प्रेमले चाहिँ हामीले यौन शुद्धता राख्न पर्छ, यो चाहिँ विवाहपछिको कुरा हो भनेर उसले आदर गर्छ। आमेन।
अनि है अहिलेको जवान अवस्थामा हैन प्रेममा नहुने त एकदमै थोरै मात्रै हुन्छ। अनि अहिलेको जुन घटनाबाट हामीले हेऱ्यौँ हैन, अनि तपाईँहरूले यसरी पनि बुझ्नुहोस् हैन, कतिचोटि यस्तो खालको परिस्थितिहरू हुन्छ, यस्तो खालको कुराहरू हुन्छ हैन। एकजनासँग हैन त्यो माया प्रेममा बस्दै गरेको हुन्छ, त्योबाट टुट्ने बित्तिकै फेरि अर्कोसँग, फेरि त्यो टुट्ने बित्तिकै फेरि अर्कोसँग हैन, धेरैजनासँग त्यहाँ रिलेसन हुन्छ क्या। अनि त्यो कुराहरू यदि कसैले, यदि तपाईँ हामीमध्ये यहाँनिर कसैले गरिराख्नु भएको छ भने यो पनि तपाईँले बुझ्नुहोस् कि यो चाहिँ आकर्षित प्रेम हो, यो साँचो प्रेम होइन। त्यो प्रेमले तपाईँलाई विवाहमा पुर्याउँदैन। यदि त्यस्तो कसैले तपाईँलाई गर्दैछ होइन, कुनै व्यक्ति चाहिँ धेरैजनासँग माया प्रेम गर्दै तपाईँबाट आइपुगेको छ भने पनि तपाईँ चाहिँ सतर्क हुनुहोस्। यो कुराले चाहिँ होइन एकदमै पछि तपाईँहरूको जीवनमा चाहिँ ठुलो धक्का पुर्याउँछ, तपाईँहरूको चरित्रलाई नै त्यहाँनिर खराब बनाउँछ होइन। एकदमै हामी त्यो भाषा सुन्दाखेरि पनि राम्रो लाग्दैन नि होइन। धेरै गर्लफ्रेन्ड, धेरै बोयफ्रेन्ड बनाउने मान्छेलाई कसैले पनि मन पराउँदैन होइन। त्यो कारणले गर्दाखेरि एकदमै तपाईँहरू बुझ्नु, कतिचोटि कस्तो हुन्छ भन्दाखेरि अघि हामीले हेऱ्यौँ नि होइन, प्रेम चाहिँ खराबीमा प्रसन्न हुँदैन भनेर होइन। यदि तपाईँको होइन प्रेम गर्ने मान्छेले तपाईँलाई कुनै कुरामा गाली गरेको छ भने चाहिँ नि तपाईँले बुझ्नुहोस् त्यो व्यक्तिले तपाईँलाई प्रेम गरेको छ। तर तपाईँले खराब गर्दा गर्दै पनि ऊ चाहिँ खुसी भएर बस्छ, तपाईँलाई केही पनि भन्दैन भने चाहिँ नि त्यहाँनिर के रङ हुँदैछ। किनभने प्रेम गर्ने व्यक्तिले चाहिँ खराबी गर्दाखेरि तपाईँलाई सतर्कता त्यहाँ गराइदिन्छ। त्यो कारणले गर्दाखेरि एकदमै तपाईँहरू होसियार हुनुहोस्, हाम्रो भाइ बहिनीहरू होइन, हामी सबैजना एकदमै होसियारी हुनुहोस्। तपाईँले कस्तो प्रकारको प्रेम गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रेमलाई कहाँ चाहिँ पुर्याउने हो।
हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा विवाह के हो अनि यौन सम्बन्ध भन्ने कुराहरू के हो, प्रेम के हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्न आवश्यक छ है। विशेष गरेर प्रेम चाहिँ परमेश्वरले चाहनुभएको प्रेम चाहिँ आगापे हो, इरोस होइन है। बाइबलमा त्यही भएर वास्तवमा इरोस भन्ने शब्द प्रयोग गरेकै छैन कि, बुझ्नुभयो? इरोस भन्ने शब्द चाहिँ वास्तवमा प्रयोग गरेको छैन, त्यो ग्रिक टर्मिनोलोजी चाहिँ हो, मान्छेको फिजिकल डिजायरलाई व्यक्त गर्ने कुरा हो है। अनि त्यस कारणले गर्दाखेरि विवाह भनेको के हो भन्ने कुरा हामीले विचार गर्नुपर्छ। विवाह के हो? साधारण भाषामा चाहिँ विवाह भनेको के रहेछ भन्दाखेरि सामाजिक, धार्मिक वा कानुनी रूपमा दाम्पत्य जीवन सुरु गर्नको लागि एक पुरुष र एक महिला बीच बाँधिने एक पवित्र बन्धन हो। आमेन।
आमेन।
यो विवाहलाई समाजले पनि कानुनले पनि मान्यता दिन्छ होइन र? हो।
एक पुरुष र एक स्त्री बीचको विवाहलाई नेपालको कानुनले पनि मान्यता दिन्छ, बाइबलले पनि मान्यता दिन्छ, अरू धर्महरूले पनि यो विधिलाई मान्यता दिन्छ है। यो सर्वसाधारण भाषामा भन्नुपर्दाखेरि यही नै हो। अनि तर हामीले बाइबल अनुसार हेऱ्यौँ भने पनि के छ भन्दाखेरि विवाहको सृष्टिकर्ता चाहिँ परमेश्वर नै हुनुहुन्छ र अनि विवाह सृष्टिकर्ता परमेश्वरले दिनुभएको एउटा वरदान वा उपहार हो। आमेन।
आमेन।
सबैले भन्नुहोस् त, आमेन।
आमेन।
यो उपहार पाएकोमा खुसी हुनुहुन्न तपाईँ? परमेश्वरले विवाह चाहिँ परमेश्वरले उपहार स्वरूप नै दिनुभयो है। किन भन्दाखेरि अनि भजन माफ गर्नुहोस्, उत्पत्ति 2 को 18 र 21 देखि 23 मा यस्तो लेखिएको छ, पढ्नु त।
18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।
आमेन।
आमेन।
ओके, म एक्लै उभिँदाखेरि भन्दाखेरि हामी दुईजना उभिँदाखेरि राम्रो देखियो होला नि है। है। अनि परमेश्वरको योजनामा होइन, पहिला त पुरुषलाई मात्रै बनाउनु भएको थियो, सबै कुराको जोडी जोडी थियो होइन, कुकुरको पनि जोडी, ढुकुरको पनि जोडी होइन। मान्छेलाई यसो हेर्नुभयो कि मान्छे त एक्लै बिचरा बगैँचामा घुमिरहेको, परमेश्वरलाई पनि राम्रो लागेन। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभयो, यसको लागि म के गर्छु, सुहाउँदो सहयोगी बनाइदिन्छु। अनि त्यसपछि करङहरूमध्ये एउटा करङ निकालेर परमेश्वरले उसको निम्ति के गरिदिनु भयो, सुहाउने सहयोगी बनाइदिनु भयो। अनि जब परमेश्वरले हब्बालाई आदमको अगाडि ल्याएर दिनुभयो नि, आदम बेसरी खुसी भयो है, ओहो यिनी त मेरो हाडको हाड मासुको मासु रहेछ, यिनलाई स्त्री भन्नुपर्छ भनेर आदमले नै त्यो नाम दिएको। आमेन। परमेश्वरले नै पहिलो पुरुषको लागि पहिलो स्त्री लिएर वैवाहिक सम्बन्धमा बाँधिदिनु भयो। अनि त्यो विवाहको योजनाकार चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर
अनि यहाँनिर हैन धेरैजना विवाह गर्न बाँकी हुनुहुन्छ, हाम्रो जवान भाइ बहिनीहरू कतिजना विवाह भइसक्नु भएको हुनुहुन्छ। अनि विवाह गरिसक्नु भएकोहरू हैन हो, कतिचोटि हैन विवाह गरिसकेपछि एकअर्काको कमजोरीहरू थाहा पाउँछ, कतिचोटि रिस उठ्छ नि हैन, मन पर्दैन, कतिचोटि त्यहाँ झगडा हुन्छ। तर जस्तोसुकै जेसुकै भए तापनि परमेश्वरले तपाईँको लागि चाहिँ असल सुहाउने सहयोगी दिनुभएको। आमेन। त्यो कारणले गर्दाखेरि कमजोरी एक ठाउँमा छ, तर आफ्नो श्रीमान अथवा श्रीमतीलाई देखेर तपाईँ चाहिँ खुसी हुनुपर्छ, परमेश्वरलाई तपाईँले धन्यवाद दिनुपर्छ। यदि कमजोरीहरू देखे तापनि तपाईँहरूले चाहिँ त्यो कमजोरीलाई चाहिँ बलियो कुरामा चाहिँ परिणत गर्नुपर्छ। आमेन। अनि हाम्रो जवान भाइ बहिनीहरू, तपाईँहरूले यस्तो प्रकारले प्रार्थना गर्नुहोस्, जुन पुरुष अथवा स्त्री परमेश्वरले मेरो निम्ति बनाउनु भएको छ, उसमा चाहिँ, उहाँमा चाहिँ म खुसी हुन्छु। आमेन। त्यसरी चाहिँ तपाईँहरू चाहिँ प्रार्थना गर्दै तयारी हुनुहोला।
अनि एउटा कुरा तपाईँलाई थाहा छ नि, तपाईँले खोज्दाखेरि कहिले पनि मिस्टर पर्फेक्ट र मिस पर्फेक्ट पाउनुहुन्न है। सुरुमा परमेश्वरले दिँदाखेरि मिस्टर पर्फेक्टको लागि मिस पर्फेक्ट नै दिनुभएको थियो कि, तर के गर्यो भनेदेखि अदनको बगैँचामा जब उनीहरूले परमेश्वरले नखानु भनेको फल खायो, त्यहाँदेखिबाट उनीहरूले त्यो पर्फेक्सनलाई गुमायो। त्यो सिद्धता जो परमेश्वरको स्वरूपमा उनीहरू रचिएको थियो, त्यो स्वरूपलाई त्यो दिन तिनीहरूले गुमाए, जसको कारणले गर्दाखेरि मानिस चाहिँ अब पापमय स्वभावले भरिएको व्यक्ति हुन पुग्यो। अनि उसको हृदयमा, उसको समाजमा, उसको शरीरमा पापमय स्वभावले बास गर्नु थाल्यो, राज गर्नु थाल्यो। त्यसै कारणले गर्दाखेरि विभिन्न खालका नेगेटिभ कुराहरू, नेगेटिभ थट्सहरू, नेगेटिभ कामहरू मान्छेबाट हुन थालेको छ। यस कारणले गर्दाखेरि मिस्टर पर्फेक्ट, मिस पर्फेक्ट त हामी पाउँदैनौँ। तर प्रभुलाई धन्यवाद होस्, ख्रीष्टले तपाईँ र मलाई फेरि रिडिम गर्नुभएको छ। आमेन।
आमेन।
ख्रीष्टको रगतले फेरि धुनु भएको छ। पहिलो आदमलाई विस्थापित गरेर दोस्रो आदमले आफ्नै रगतले धोएर पखाल्नु भएको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी सिद्ध छैनौँ, तर सिद्धता तर्फ लम्किन त सक्छौँ नि। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि we should understand, हामीले एकअर्कालाई बुझ्नुपर्छ। म पनि सिद्ध छैन, मलाई परमेश्वरले जुन व्यक्ति दिनुभएको छ त्यो व्यक्ति पनि सिद्ध छैन। यस कारणले गर्दाखेरि हामी असिद्ध व्यक्तिहरू दुवैजना जब सिद्धतातर्फ लम्किन्छौँ नि, हाम्रो उद्देश्य चाहिँ के हो भने परमेश्वरतिर है। जब हामी ख्रीष्टतिर लम्किन्छौँ अनि त्यसपछि के हुँदै जान्छ, हाम्रो असिद्धताहरू चाहिँ हराउँदै जान्छ र अनि एकअर्काको दूरी पनि मेटिँदै जान्छ। आमेन।
आमेन।
तर परमेश्वरलाई छोडेर, सिद्धतातर्फ लम्किन छोडेर अनि अरू अरू कुरामा अल्झ्यौँ भनेदेखि चाहिँ अनि त्यहाँनिर चाहिँ समस्या हुन्छ। त्यही भएर विवाह चाहिँ बनाउने हो, विवाह चाहिँ निर्माण गर्ने हो दुवैजनाले ख्रीष्टको अधीनमा रहेर, परमेश्वरको नजिक गएर। किनभने यो योजनाकार त परमेश्वर नै हुनुहुन्छ नि, होइन? बनाउनु हुने परमेश्वर हुनुहुन्छ नि। जब उहाँको योजनालाई हामी बुझेर अगाडि बढ्दै जान्छौँ नि, अनि त्यतिखेर चाहिँ वैवाहिक सम्बन्ध झन् बलियो हुँदै जान्छ, मित्र त्यो प्रेममा है एकदमै होइन वृद्धि हुँदै जान्छ र एकअर्कालाई झन् बुझ्दै जान्छौँ। आमेन।
आमेन। है, आफ्नो श्रीमान अथवा श्रीमतीलाई नै हामीले एकदमै ह्यान्डसम अनि ब्युटिफुल देख्नुपर्छ। आमेन।
आमेन।
आफ्नो श्रीमान अथवा श्रीमतीलाई भन्दा अरूलाई त्यहाँ राम्रो देख्न थाल्यो भने चाहिँ नि त्यहाँ समस्या हुन्छ। अनि कम्पेयर पनि नगर्नुहोस्, मनमै राख्नुहोस्, तर म मेरो श्रीमान अथवा श्रीमतीको लागि चाहिँ म प्रार्थना गर्छु यस्तो होस्, होइन? त्यहाँनिर प्रार्थना गर्छ तिम्रो चाहिँ यस्तो खालको चाहिँ। हामी धेरैचोटि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानिसको जीवनमा चाहिँ धेरै जस्तो चाहिँ असल कुराहरू हुन्छ, कमजोरी चाहिँ थोरै मात्रै हुन्छ, तर मान्छेले चाहिँ नि असल कुरालाई देख्दैन, एउटा मात्रै कमजोरी देख्यो भने त्यही कुरालाई चाहिँ कोट्याइरहेको हुन्छ। तर त्यो असल कुराको बखान गरेर चाहिँ खराब कुरालाई चाहिँ यो चाहिँ कमजोरी छ है, यसको लागि प्रार्थना गर्नुपर्छ, तपाईँको यो कमजोरी छ, तिम्रो यो कमजोरी छ, यो हटायो भने एकदमै असल हुन्छ, हामी प्रार्थना गरौँ। अनि एकअर्कालाई बुझ्दै गयो भने चाहिँ नि साँच्चै तपाईँहरूको भविष्यको दाम्पत्य जीवन अनि तपाईँहरू जतिजनाले विवाहित हुनुहुन्छ तपाईँहरूले पनि त्यस्तो प्रकारले गर्दै जानु साँच्चै तपाईँहरूको दाम्पत्य जीवन चाहिँ एकदमै आशिषमय हुन्छ। आमेन।
आमेन। ओके, धेरै जस्तो नानी बाबुहरू अब विवाहको उमेरमा पुग्दै पनि हुनुहुन्छ, कतिजना चाहिँ अलि टिनेजमै हुनुहुन्छ, तर कतिजना चाहिँ विवाहको उमेरमा पनि पुग्दै गरेको जवानहरू हुनुहुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको योजनामा विवाह चाहिँ कसको बिचमा हुन्छ भन्नुहोस् त? हजुर, पुरुष र स्त्रीको बिचमा हुन्छ। ओके, परमेश्वरको योजना अनुसार विवाह चाहिँ एक पुरुष र एक स्त्री बिच मात्र हुन्छ है। हुनुपर्ने चाहिँ को हो? एक पुरुष र एक स्त्री बिचमा मात्रै हो। तर अहिले के देख्नुहुन्छ हजुर? स्त्री स्त्री पनि बिहे गरेको अनि पुरुष पुरुष पनि बिहे गरेको, समलिङ्गी विवाह। कतिपय ठाउँहरूमा त इभन मण्डलीमा पनि यसलाई के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भनेर गर्न थालेको अवस्थाहरू छ। किन भन्दाखेरि यति साह्रो शैतानले नि झुट हालिदिएको छ नि मान्छेको दिमागमा, यति साह्रो त्यो भनौँ न कुराहरू हालिदिएको छ नि। यो भनेको एउटा के भन्दाखेरि मान्छेको यो के भन्छ हार्मोन डिसअर्डर हो भनेर भनिदिन्छ के, बुझ्दै हुनुहुन्छ नि? केटी मान्छेलाई केटा मान्छेको हार्मोन पर्यो अरे, अनि त्यही भएर अनि कोही कोही त्यस्तो हुँदो रहेछ है। अथवा अनि केटा मान्छे केटा मान्छेप्रति नै आकर्षित हुने, केटी मान्छे केटी मान्छेप्रति नै आकर्षित हुने, यस्ता खालका कुराहरू पनि छ है। अनि त्यो आकर्षण हुनुको लागि उसको के भन्दाखेरि त्यो हर्मोनको डिसअर्डर अरे। यो केही पनि होइन, मानिसको कामुकता मात्र हो। यसले सोच्दै गएपछि मान्छे भ्रष्ट हुँदै जाँदो रहेछ कि। हृदय परमेश्वरसँग जोडियो भने चाहिँ त्यो कुराहरू माथि बाहिर निस्किन सक्छौँ। किन भन्दाखेरि यहाँनिर बाइबलमा एउटा घटना लेखेको छ है, बाइबलमा लेखेको छ रोमी 1 अध्यायको 26 देखि 27 सम्म यस्तो भनेको छ, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नो शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। त्यो चाहिँ के रहेछ भन्दाखेरि कामुकताको उपज, अरू केही पनि होइन। तर परमेश्वरको रचना अनुसार, परमेश्वरको योजना अनुसार वैवाहिक जीवनमा बाँधिने हो भनेदेखि चाहिँ एउटा पुरुषले एउटा स्त्रीसँग नै विवाह गर्नुपर्छ, एउटा स्त्रीले एउटा पुरुषसँग नै विवाह गर्नुपर्छ। परमेश्वरको योजनामा कहीँ पनि यो छैन है। यो चाहिँ कामुकताको उपज मात्र हो।
अनि एकदमै होसियार हुनुपर्ने कुरा, यदि तपाईँहरूले हैन कुनै आफ्नै केटी साथीलाई त्यस्तो प्रकारले माया गर्नुहुन्छ, मन पराउँदै हुनुहुन्छ भने चाहिँ नि होसियार हुनुहोस्, कतै त्यो प्रकारको त भएको छैन हैन। दाजुभाइहरूले पनि भाइहरूले पनि त्यही कुराहरू सोच्नुहोस्। अनि यो कुरा चाहिँ नेपालमा त्यति साह्रो आएको छैन, अहिले विदेशहरूमा चाहिँ कानुनले नै यो कुराहरू चाहिँ दिइसकेको छ, तर नेपालमा कानुनले नदिए तापनि यो कुराहरू चाहिँ भइरहेको छ हैन। केटा केटा विवाह हुने, केटी केटी विवाह हुने, त्यो कुराहरू एकदमै हामी युट्युबमा एकदमै हामी पाउँछौँ, भइरहेको छ हैन। मेरो माइतीपट्टि मेरो आफ्नै मेरो काकाको छोरी के, उसले पनि आफू जस्तै छोरी मान्छे विवाह गरेर घर ल्याएको छ है। अनि एकदमै तर हामी इसाईमा, हामी प्रभुको जनहरूमा, हाम्रो मण्डलीहरूमा चाहिँ यो कुराहरू हुनु हुँदैन। आज हामी यसको लागि चाहिँ हामी प्रार्थना गर्नुपर्छ। आमेन। हामी एकदमै हाम्रो मण्डलीमा चाहिँ यस्तो कुराहरूदेखि एकदम प्रभुले टाढा राख्नु भएको होस्। किन भन्दाखेरि यो भनेको चाहिँ परमेश्वरको योजनाभन्दा बाहिरको कुरा हो। जब हामी परमेश्वरको योजनाभन्दा बाहिर जान्छौँ नि, अघिको वचन रोमीको पुस्तकमा भनेको जस्तै दण्ड त्यहाँ आउँछ। त्यो कारणले गर्दाखेरि अनि हामीले यो ध्यान पनि दिनुपर्छ, हाम्रो बाबु नानीहरू कोसँग नजिक भइरहेको छ है। हाम्रो त्यहाँनिर हामी चर्चमा छौँ, हामीसँग हाम्रा अरू नानी बाबुहरू प्रभुले दिनुभएको छ। अनि हाम्रो छोराहरू कतिजना उनीहरू एकदमै मिल्छ के होइन। अनि कति म तिनीहरूलाई अब त्यस्तो त होइन, तर पनि म भन्छु के एकदमै धेरै घनिष्ठ हुनु पनि राम्रो होइन होइन। छोरा मान्छे छोरी मान्छे उनीहरू एकदम मिल्छ, छोरा छोरा हो नि भनेर कतिचोटि हामी दाजुभाइ हो नि, एकदमै होसियार हुनुपर्ने कुरा है। हामी चाहिँ प्रार्थनासहित हामी तयारी हुनुपर्छ। आमेन।
अनि कतिजनाले त्यो अवस्थामा पुग्नुको कारण चाहिँ के हुँदो रहेछ भने, कोही कोहीले चाहिँ किन त्यसरी छोरी मान्छेले छोरी मान्छेसँगै विवाह गर्नु खोजेको गरेको भन्दाखेरि कोही कोहीलाई चाहिँ एउटा ब्याड एक्सपिरियन्स पनि हुने रहेछ। कुनै एकजना पुरुषले धोका दियो अरे, त्यस कारणले गर्दाखेरि पुरुषहरू त धोकेबाज हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि बरु गर्लफ्रेन्ड नै ठिक छ है, अथवा केटी केटी साथी बन्ने, केटी केटी विवाह गर्ने त्यो नै ठिक छ भनेर त्यो कुरामा पनि मानिसहरू पुग्दो रहेछ। एकजनाले धोका दियो भन्दैमा सबै पुरुषहरू त्यस्तो हुन्छ भन्ने हुँदैन। अनि फेरि भाइस भर्सा पनि हुनसक्छ है, छोरी मान्छेहरू यस्तो हुँदो रहेछ, कहिलेकाहीँ फेरि पुरुषहरूको त्यस्तो हुन्छ नि, अनि विभिन्न खालको सोचहरू होला, कहिलेकाहीँ छोरा मान्छेले छोरी मान्छेबाट धोका पाउला होइन कि कसो। अनि त्यो अवस्थामा छोरी मान्छेहरू पनि यस्तो हुँदो रहेछ, त्योभन्दा त बरु हामी केटा केटै साथी बन्नु ठिक छ भनेर त्यो खालको अवस्थामा नि पुग्ला। होसियार हुनुहोस्। यो सबै सेल्फ डिसिभिङको कुराहरू हो है, आफूले आफूलाई धोका दिने कुराहरू हो। अनि एकजना त्यस्तो भयो भन्दैमा सबैजना त्यस्तो हुन्छ भन्ने छैन है। अनि प्रभुलाई धन्यवाद। कोही कोही चाहिँ विवाहै नगर्ने अवस्थामा पनि पुग्दो रहेछ क्या, त्यसरी धोका पाएको कारणले गर्दाखेरि, कतिजना त्यस्तो व्यवहार भएको कारणले गर्दाखेरि, कसै कसैको जीवन देखेको कारणले गर्दाखेरि बरु विवाहै नगरिकन एक्लै बस्छु भन्ने खालको कुरामा पनि पुग्दो रहेछ। त्यो पनि डेन्जर कुरा हो है। अनि केही व्यक्तिहरूले अनि भन्ने गरेको छ, त्यो हामीले घमण्ड गरेको होइन, प्राउड फिल गरेको होइन, तर के भन्दाखेरि केही त्यो एकजना नानी थियो, अनि उसले अहिलेसम्म हुन त विवाह गरेको छैन, तर अहिले चाहिँ विवाह गर्ने इच्छा गरेछ कि। के भन्दाखेरि पहिला नै तपाईँहरूको जोडीलाई देखेको भए सायद मैले धेरै अगाडि बिहे गर्थेँ होला भनेर भन्दै थिएँ कि। अनि कतिचोटि मान्छेहरूले त्यो खालको ब्याड एक्सपिरियन्स भएको कारणले गर्दाखेरि पनि विवाह नगर्ने अथवा विवाह गर्यो भने पनि समलिङ्गीसँग विवाह गर्ने निचोड पुग्छ, त्यो चाहिँ गलत हो है।
हैन, कतिचोटि अघि भन्नुभएको उहाँले उदाहरण भन्नुभएको उसको चाहिँ पारिवारिक हैन, जहाँ गए पनि परिवारमा समस्या देखेकोले गर्दाखेरि चाहिँ विवाह गर्नु चाहिँ उचित होइन रहेछ भनेर विवाह गर्ने इच्छा नभएको। तर कति भर्खरको जवान जवानीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले मन परेको त गर्नु पाएन, होइन, अर्कोसँग गयो के बिहे गर्नु अब भनेर चाहिँ त्यसरी चाहिँ बसिरहेको हुन्छ। तर तपाईँहरूले यो बुझ्नुहोस् कि परमेश्वरले चाहिँ तपाईँको लागि बनाउनु भएको व्यक्ति त्यो होइन रहेछ, तर तपाईँको लागि बनाउनु भएको व्यक्ति चाहिँ नि परमेश्वरले जहिले पनि बेस्ट हुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि एकजनाले धोका दियो भनेर तपाईँहरू चाहिँ त्यो निराश भएर डिप्रेसनमा परेर, होइन, आफैलाई आफैलाई कमजोर बनाएर चाहिँ तपाईँहरू नबस्नुहोस्। परमेश्वरले चाहिँ नि हरेकको लागि असल सुहाउँदो सहयोगी बनाउनु भएको छ। आमेन। अनि त्यो सहयोगीको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ।
ओके, अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्योसँग रिलेटेड कुरा म भनिहाल्छु है। कतिपय भाइ बहिनीहरूले नि सुसाइड एटेम्प पनि गर्दो रहेछ क्या, धोका पायो भनेर नि। फलानाले धोका दियो, अब म कसरी बाँच्नु भनेर कोही यहाँतिर हात काट्ने, कोही एक मुठी औषधि खाने, हो, हस्पिटलमा लानुपर्ने। इसाईहरूले गर्नै नमिल्ने कुरा हो यो चाहिँ, बुझ्नुभयो? हामी इसाईहरूले यो कुरा गर्नै मिल्दैन। त्यहाँमाथि पनि त्यो धोकेबाजको निम्ति तपाईँ आफ्नो जीवन किन खत्तम गर्ने, हो कि होइन? तपाईँले धोका दिएको होइन, त्यो व्यक्तिले धोका दिएको होइन, बुझ्दै हुनुहुन्छ? अनि त्यो धोकेबाजको निम्ति मेरो जीवन किन खेर फाल्ने? प्रभुले दिनुभएको यति राम्रो सुन्दर जीवन, why should I destroy है? मैले किन त्याग्ने, मैले किन खत्तम गर्ने? त्यो गर्नु हुँदैन। तर परमेश्वरले तपाईँको लागि सुन्दर योजना राख्नुभएको छ। आमेन। हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, उहाँ एकचोटि केटी माग्नु जाँदाखेरि अनि कुरा गर्नु लगाएछ। अनि कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, यो चाहिँ एरेन्ज म्यारिज थियो, अनि कति कुराहरू गर्नुभयो, ठिकै छ, कुरा गर्नु आयो भन्दैमा तिमीले मैसँग बिहे गर्नुपर्छ भन्ने छैन, किनभने संसारमा डढेलो लागेको छैन, तिम्रो लागि नि अर्को पाउँछ, मेरो लागि नि अर्को पाउँछ भन्नुहुन्थ्यो अरे कि, हो कि होइन? संसारमा त्यही मान्छे मात्रै एउटै थियो, त्योसँग विवाह गर्नु नपाएको भए पो तपाईँ होइन आत्महत्या गर्नु पनि ल सुहाउला होइन। तर संसारमा त कति छ, कति छ, 7 अर्बभन्दा बढी मानिसहरू छन्। अनि परमेश्वरले तपाईँको लागि बेस्ट चाहिँ राखिराख्नु भएको छ। आमेन।
आमेन।
यस कारणले गर्दाखेरि त्यो निर्णयमा पुग्नु पनि गलत हो। अब विवाहको उद्देश्य के हो त? विवाहको उद्देश्यतिर जाउँ है त। सरसर्ती हामी हेर्नेछौँ। विवाहको उद्देश्य चाहिँ वास्तवमा पहिलो कुरा चाहिँ एक अर्काको निम्ति सहयोगी हुन र सङ्गति गर्न।
सङ्गति गर्न है। यहाँनिर हामी उत्पत्ति 2:18 हामी यहाँ पाउँछौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु।
है। अनि यो चाहिँ एउटा सङ्गति गर्नको लागि, एकअर्कालाई साथ दिनको लागि।
परमेश्वरले विवाहको रचना किन गर्नुभयो त? त्यसको उद्देश्य सहयोगी हुनको लागि अनि सङ्गति गर्नको लागि। अनि सङ्गति भनेको चाहिँ सङ्गको अर्थ सँगसँगै अनि गतिको अर्थ चाहिँ हिँड्नु। सँगसँगै हिँड्नको लागि चाहिँ परमेश्वरले चाहिँ विवाह सुरु गर्नुभयो। अनि आज हामी तपाईँहरू भविष्यको लागि अनि जतिजना अहिले तपाईँ विवाहित हुनुहुन्छ, तपाईँहरू एकदमै हामी चाहिँ हरेक कुराहरू यहाँनिर सहयोगी भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि सहायता गर्ने, होइन? कतिचोटि हामीले सहायता गर्ने भन्ने बित्तिकै अलिकति तल्लो स्तरमा जस्तो हामीले सोचिरहेको हुन्छ, होइन? अनि अझै श्रीमान श्रीमती अहिले त त्यति साह्रो छैन, तर पहिलो पहिलोको समयमा के श्रीमती होइन सहयोगी भनेपछि श्रीमतीलाई चाहिँ एकदम तल्लो दर्जामा राख्ने गर्थ्यो, होइन? तर परमेश्वरले चाहिँ नि आज हामी मानिस जातिको लागि सहयोगी दिनुभएको के को लागि? सँगसँगै हिँड्नको लागि, सँगसँगै मिलेर काम गर्नको लागि, साथ दिनको लागि, होइन, परमेश्वरको आराधना गर्नको लागि चाहिँ परमेश्वरले यो विवाहको सुरुवात गर्नुभएको हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू भविष्यमा जब विवाह गर्नुहुन्छ नि, म मेरो श्रीमान अथवा श्रीमती हरेक कुरामा चाहिँ म साथ दिन्छु, म सँगसँगै हिँड्छु, होइन? हामी सँगै आराधना गर्छौँ अनि हामी हाम्रो परिवारलाई, होइन, हामी सँगसँगै अगाडि बढाउँछौँ भन्ने प्रकारले चाहिँ तपाईँहरू चाहिँ प्रार्थना गर्नुहोस्। किन भन्दाखेरि परमेश्वर चाहिँ सधैँ हामी विवाहित जोडीहरू, होइन, सँगसँगै हिँडेको, मिलेर काम गरेको उहाँ चाहनुहुन्छ। अनि कतिचोटि, होइन, तपाईँहरू, होइन, तपाईँले यस्तो प्रकारले भविष्यको लागि तपाईँले विचार गर्नुपर्ने कुरा, प्रार्थना गर्नुपर्ने कुरा। कतिचोटि होइन श्रीमती एकदमै खटिरहेको हुन्छ, श्रीमान चाहिँ कतिचोटि गेम खेलिरहेको हुन्छ, अरू अब जे होस् त्यतिकै बसिरहेको हुन्छ होइन। तर कतिचोटि किन त्यस्तो हुन्छ भन्दाखेरि यो चाहिँ श्रीमतीको काम हो होइन, अथवा श्रीमानले नि केही काम गरिरहेको छ भने श्रीमती काम गर्ने यो श्रीमानको काम होइन। हामी चाहिँ सँगसँगै हामी गर्नुपर्छ। हो, कुनै कुनै कामहरू श्रीमानले मात्रै गर्नुपर्छ, कतिचोटि श्रीमतीले मात्रै गर्नुपर्छ, तर सँगसँगै गर्ने काममा चाहिँ हामी सँगसँगै गर्नुपर्छ। अनि कतिचोटि होइन यस्तो प्रकारको परिस्थितिहरू आउँछ होइन, श्रीमती चाहिँ एकदमै धेरै लुगा धोइरहेको हुन्छ, श्रीमान चाहिँ यत्तिकै बसिरहेको हुन्छ, तर त्यहाँ गएर श्रीमतीलाई चाहिँ सहायता गर्नुपर्छ है। आमेन। अनि मैले एउटा घटना धेरै अगाडि जब म चितवनमा मेरो दिदी भिनाजुसँग म बसेको थिएँ, अनि उहाँहरू दुवैजना सेवकाई गर्ने एकदमै व्यस्त हुनुहुन्थ्यो, अनि एकदमै व्यस्त भइराख्ने। अनि हामी चाहिँ लुगा धुने क्या होइन, दिदी भिनाजु हामी सबैजना सँगसँगै लुगा धुने, भिनाजु सहायता गर्न आउनुहुने होइन। अनि के भयो भन्दाखेरि त्यो घरपेटी के जसले प्रभुलाई चिनेको थिएन, त्यो घरपेटी हामीले ठुल्बा ठुलमामी भन्थ्यो, उहाँहरूले चाहिँ के गर्नुभयो भने त्यो ठुलमामी उहाँले कहिले सहायता गर्नुहुन्न थियो, तर उहाँले त्यो कुरा देखेर चाहिँ त्यो ठुल्बाले चाहिँ ठुली आमालाई चाहिँ आएर कपडा धुनलाई सहायता गर्न सुरु गर्नुभयो के। आमेन। अनि उहाँले भन्नुभयो है, उहाँले भन्नुभयो मैले चाहिँ नि जयराजले गरेको देखेर मैले गरेको भनेर भन्नुभयो के। आमेन। आज हामीले नि सँगसँगै काम गर्दै गर्दा अरू मान्छेलाई नि खुसी लागेर ओहो यस्तो पो गर्नुपर्ने रहेछ त। हामी चाहिँ उदाहरणीय परिवार, उदाहरणीय दाम्पति चाहिँ हामी हुनुपर्छ। आमेन।
आमेन। है, एकले अर्कालाई टेवा पुर्याउने कामहरू है, जे गर्न सकिन्छ त्यसमा साथ दिनपर्छ। अनि तपाईँलाई थाहा छ सृष्टिको घटनालाई हेर्दै गर्दाखेरि स्त्रीलाई कहाँबाट बनाउनु भयो थाहा छ? करङबाट बनाउनु भयो नि है। यदि श्रीमतीलाई खुट्टामुनि राख्ने भए औँलाबाट बनाउँथ्यो होला नि त, होइन? होइन, खुट्टाको औँलाबाट बनाउँथ्यो होला होइन, तर खुट्टाको औँलाबाट पनि बनाउनु भएन। फेरि कहिलेकाहीँ चाहिँ फेरि दिदीबहिनीहरू बाठो भएर फेरि टाउकोमा टेक्नु खोज्छ नि है। बहिनी होसियार हुनुहोस्, टाउको हड्डीबाट पनि बनाउनु भएन, तर कहाँबाट बनाउनु भयो थाहा छ? करङबाट बनाउनु भयो, साइडबाट बनाउनु भयो, न माथिबाट न तलबाट न अगाडिबाट न पछाडिबाट, के कहाँबाट? साइडबाट बनाउनु भयो, त्यो पनि मुटुकै नजिकबाट बनाउनु भयो। त्यस कारणले गर्दाखेरि धेरै है नजिकै राख्नको लागि, सँगसँगै हिँड्नको लागि, एउटै हुनको लागि। आमेन। ओके, त्यही भएर सँगसँगै जिउन पर्छ। श्रीमान श्रीमती चाहिँ बाइबलले कहिले पनि दुई हो भन्दैन, तर त्यो दुई चाहिँ के बनाउनु भयो परमेश्वरले? एक बनाउनु भयो। आमेन। त्यही भएर एउटै हुनको लागि अनि सँगसँगै जिउनको लागि। त्यही भएर जब हामी वैवाहिक करारलाई दिन्छौँ, तपाईँलाई याद छ होला, देख्नुभएको छ विवाह भएको, क्रिस्चियनहरूको विवाह भएको देख्नु भएको छ। अनि वैवाहिक करार बाँध्दै गर्दाखेरि के भनिन्छ त्यतिखेर? मृत्युले अलग नगरेसम्म, दुःखमा सुखमा, सुखमा त सजिलो होला है, दुःखमा पनि होइन, स्वस्थ हुँदा अनि रोगमा हुँदाखेरि पनि, जस्तो सुकै परिस्थितिमा पनि मृत्युले अलग नगरेसम्म म तिमीलाई आफ्नो बनाइराख्नेछु, म तिमीलाई साथ दिइराख्नेछु भनेर त्यहाँनिर प्रतिज्ञा गरिएको हुन्छ। अनि तर अचेल बडो दुःखको कुरा, सानो सानो कुरामा डिभोर्स, सुत्दाखेरि काखी गनायो अरे डिभोर्स, घुरेर रातभरि सुत्नु दिएन मेरो बुढाले डिभोर्स, एक दिन नुन चर्को भयो के भनेको थियो डिभोर्स है। त्यस्तो त्यस्तो कुराहरू, सानोतिनो कुराहरूलाई पनि लिएर के भएको छ? डिभोर्स भएको छ। यस कारणले गर्दाखेरि विवाह पूर्व नै विचार गर्नुपर्छ। जुन व्यक्तिसँग मैले विवाह गर्ने हो त्यो परमेश्वरले मेरो निम्ति सङ्गति गर्नको लागि, मलाई साथ दिनको लागि, मृत्युसम्म एक हुनको लागि दिएको भनेर विचार गर्नुपर्छ। आमेन। अनि अर्को कुरा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि, यो सबैलाई थाहा छ है। परमेश्वरले आशिष दिनुभयो यहाँनिर है, के भन्नुभयो?
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जात जीवी जीवातहरूमाथि अधिकार गर। किनभने परमेश्वरले माथि चाहिँ नर र नारी नै गरेर के गर्नुभयो? सृष्टि गर्नुभएपछि दिनुभएको आशिषको कुरा हो। दुवैजनालाई यो आशिष दिनुभएको। एक्लैले फलाउनु सक्दैन, फुलाउनु सक्दैन नि त है। त्यस कारणले गर्दाखेरि परमेश्वरले दुवैजनालाई सृष्टि गरिसकेपछि चाहिँ त्यो आशिष दिनुभयो, फल्दै फुल्दै, एउटा प्रजननको आशिष, रिप्रोडक्सनको आशिष, वृद्धिको आशिष। अनि यो भन्नाले चाहिँ खालि सन्तान जन्माउने कुराको मात्रै आशिष होइन है। यो फल्दै फुल्दै वृद्धि हुँदै जाने भनेको चाहिँ पृथ्वीमा पनि अधिकार गर्दै सबै कुराहरूमाथि अधिकार गर्दै जाऊ। तर कतिजना भाइ बहिनीहरूले अनि के विचार गर्छ भन्दाखेरि, मैले त श्रीमती पाल्नै सक्दैन होला, के गर्ने विवाह गरेर है। हो, त्यो सोच्नु एकदम राम्रो कुरा हो। अनि केही न केही आधार पनि हुनपर्छ। छोरा भइसकेपछि, पुरुष भइसकेपछि होइन, कमाउने आधार, मैले मेरो श्रीमतीलाई जसरी भए पनि कमाएर म पाल्छु, भोकै राख्दिनँ, जहाँ भए पनि म राख्छु, एउटा छत त दिलाउँछु भन्ने एउटा कन्फिडेन्स चाहिँ हुन नै पर्छ है। त्यो हुनु राम्रो पनि कुरा हो। तर दुईजना सँगै हुँदाखेरि चाहिँ आशिषको प्रतिज्ञा दिनुभएको छ। आमेन।
आमेन।
एक्लैलाई भन्दाखेरि दुईजनालाई है वृद्धि हुने आशिष, रिप्रोडक्सनको आशिष। किनभने सँगै मैले एउटा हातले दुईवटा हातले काम गर्थेँ भने अब मसँग फेरि अर्को दुईवटा हात जोडिँदैछ नि, होइन र? मान्छे मात्रै आउँदैन त, मुख मात्रै लिएर आउँदैन त मेरो श्रीमतीले, होइन? हात खुट्टा पनि लिएर आउँछ नि त। भनेपछि त उसले पनि त केही न केही गर्छ नि त, होइन? मलाई साथ दिन्छ, सहयोग गर्छ। म एक्लैले गरेको काम कति प्रफिटेबल होला, झन् दुईजना सँगै मिलेर गऱ्यो भने कति राम्रो होला त्यो काम, होइन र? यस कारणले गर्दाखेरि सबै कुरामा वृद्धि दिने, आशिष दिनको लागि परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ विवाहमा।
अनि यो आशिष होइन हामी हरेक मानिस जातिको लागि हो, तर होइन कतिजनाको जीवनमा हुँदैन होइन। अनि तर त्यसमा पनि परमेश्वरको कुनै न कुनै योजनाहरू हुन्छ। अनि अर्को कुरा, अनि तपाईँहरूले एकदमै भविष्यको लागि प्रार्थना गर्नुपर्ने कुरा, किन भन्दाखेरि एक समयमा मैले होइन के गरेको थियो, मैले यस्तो प्रकारले प्रार्थना गरेको थियो। मेरो छोराछोरी, एउटा छोरा छ हाम्रो, एउटा छोरा एउटा छोरी छ, यहीँनिर छ होइन। अनि मैले यस्तो प्रकारले प्रार्थना गर्थेँ, किन भन्दाखेरि बाइबलमा धेरै त्यस्ता घटनाहरू छ। अनि जसलाई चाहिँ होइन एलीको दुईवटा छोरा, एली पुजारी थियो नि होइन, अनि उसको दुईवटा छोराहरू एकदमै दुष्ट भएर गयो नि होइन। त्यो कुराहरू घटनाहरू हेर्दै गर्दाखेरि, दाउदको जीवनको घटनाहरू हेर्दै गर्दाखेरि मलाई यस्तो प्रकारले डर आयो नि। मैले यस्तो प्रकारले प्रार्थना गर्न थालेँ मेरो छोराछोरीको लागि होइन, मेरो छोराछोरीको त छोराछोरी नै नहोस् भनेर मैले त्यसरी प्रार्थना गर्न थालेँ कि मलाई किनभने मलाई डर लाग्यो कि होइन, यदि मेरो छोराछोरीले आफ्नो छोराछोरीलाई ठिक बाटोमा हिँडाउन सकेन भने, परमेश्वरको वचनअनुसार हिँडाउन सकेन भने त के हुन्छ, उनीहरूको जीवन नरकमा जान्छ नि त होइन। त्यो कारणले गर्दा मलाई एकदमै डर आएन रोक्ने। परमेश्वर मसँग त्यसरी बोल्नुभयो। अनि फेरि मैले तुरुन्तै होइन केही समय मात्रै एक दुई दिन मात्रै मैले त्यसरी प्रार्थना गर्न थालेको थिएँ, तुरुन्तै प्रभुले मलाई त्यो प्रकारले फेरि मलाई बोलेर होइन मलाई फेरि बलियो बनाउनु भयो। त्यो परमेश्वरको आशिषलाई रोक्ने म कोही पनि होइन। तर हामीले के गर्नुपर्छ, हामीले हाम्रो छोराछोरी आउँदो पुस्ताहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ होइन। यदि बाउ आमाले परमेश्वरको वचनलाई ठिक प्रकारले आफैले पालन गरेन भने, छोराछोरीलाई पालन गर्न सिकाएन भने त्यो छोराछोरी चाहिँ परमेश्वरको वचनदेखि बाहिर जान्छ। अनि त्यो छोराछोरीको जीवन चाहिँ एकदमै नाश हुन्छ, कति डरलाग्दो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले भविष्यको लागि प्रार्थना गर्नुहोस्। जब मेरो छोराछोरी हुन्छ नि, म उनीहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ म यस्तो प्रकारले परमेश्वरको बाटोमा हिँडाउँछु, परमेश्वरको वचनअनुसार म हुर्काउँछु, परमेश्वरको बाटोदेखि कहिले पनि तर्केर जान दिन्न भनेर तपाईँहरूले चाहिँ अहिलेदेखि नै प्रार्थना गर्नुहोस्।
ओके है। अनि तपाईँलाई थाहा छ नि, यो प्रजननको लागि मात्रै परमेश्वरले यौन दिनुभएको होइन रहेछ है। यौनको सृष्टिकर्ता पनि परमेश्वर नै हुनुहुन्छ है, हो कि होइन? यौन अङ्गहरू बनाउनु हुने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि तर यौन आनन्द चाहिँ र यौन सन्तुष्टि चाहिँ वैवाहिक जीवनमा मात्रै खोज्नुपर्छ, बाहिर होइन है। अनि त्यस कारणले गर्दाखेरि विवाह परमेश्वरले त्यसको लागि पनि दिनुभएको है। यौन आनन्द र यौन सन्तुष्टिको लागि पनि परमेश्वरले विवाह दिनुभयो। तपाईँलाई थाहा छ अनि यो विशेष गरेर लगभग 11 वर्ष 10 वर्ष कटिसकेपछि 11 वर्ष 12 वर्षको उमेरदेखिबाट नै अनि कतिपय यो मानिसहरूमा अब यौन चाहनाहरू हुने अनि यौन अङ्गहरूको विकास हुने र अनि यो कुराहरू चाहिँ हुन्छ है। यौन चाहना, यौनको कुराहरू सुन्न मन पराउने विभिन्न कुराहरू हुन्छ। अनि वेदर मान्छेले एक्सेप्ट गरोस् या नगरोस्, कतिचोटि गुप्तमा मानिसहरूले यौनजन्य अपराधहरू गरिराखेको हुन्छ। बाइबलमा त के भनेको छ भन्दाखेरि शारीरिक सम्बन्धै राख्नु पर्दैन, तर खराब विचार मात्रै मनमा आउँछ भने त्यो पनि पाप हो भनेर भन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले एउटा सठिक समय दिनुभएको रहेछ, ठिक समयमा यौन आनन्द लिनको लागि। त्यही भएर यहाँनिर बाइबलमा स्पष्टसँग लेखिएको छ,
तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आमेन।
हो, परमेश्वरको आशिष हो यौन पनि है। यदि यौन सम्बन्ध, यदि यौन परमेश्वरले सिर्जना नगर्नु भएको भए नि श्रीमान र श्रीमती बिचको त्यो सम्बन्ध नि त्यति घनिष्ठ हुन्थेन जस्तो लाग्छ मलाई है। साँच्चै नै हामीले कतिचोटि हामी बात पनि गर्छौँ यो विषयमा, अनि कुराकानी गऱ्यौँ। अनि हो नि, वास्तवमा अरूसँगको सम्बन्ध जस्तो हो नि त्यस्तै त हो नि होइन। साथीभाइहरू, आमा बाउ, दाजुभाइ अरूसँगको सम्बन्ध जस्तै हुन्थ्यो नि त श्रीमतीसँग पनि होइन। तर परमेश्वरले एउटा अनौठो कुरा राखिदिनु भयो श्रीमान र श्रीमतीको बिचमा चाहिँ यौन सम्बन्ध। त्यस कारणले गर्दाखेरि उनीहरू शरीरमा एउटै हुन्छन्, यति साह्रो घनिष्ठ हुन्छन्। त्यस कारणले गर्दाखेरि बाइबलमा यतिसम्म लेखेको छ, बरु बाउ आमालाई छोड्छ, उनीहरू अलग्गै बस्छन्, अनि तर श्रीमान र श्रीमती चाहिँ के हुन्छन्? एउटै हुन्छन्, मिलिरहन्छन् र एउटै शरीर हुन्छन्। अनि एउटै शरीर हुने भनेको चाहिँ यौन सम्बन्धमा मात्रै हो। अनि प्रियहरू, अनि परमेश्वरले एउटा तरिका दिनुभएको छ यौन सम्बन्धलाई व्यवस्थापन गर्ने र अनि यौन आनन्द लिने चाहिँ परमेश्वरले एउटा विधि दिनुभएको छ। त्यो विधिभित्र मात्रै मानिसले यौन आनन्द लिनुपर्छ। त्यही भएर विवाहपछिको यौन आनन्द चाहिँ परमेश्वरको आशिष हो। त्योभन्दा अगाडि गरिने चाहिँ आशिष होइन प्रियहरू, त्यो चाहिँ समस्या हो,
त्यो चाहिँ पाप हो है।
त्यो चाहिँ पाप। हितोपदेश 5:15 देखिबाट 18 मा यसो लेखेको छ, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सादार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस् र तेरो युवा अवस्थाको पत्नीसित त आनन्दित हो भन्ने भनेको छ है। त्यहाँ कोही अर्को व्यक्ति सहभागी हुन मिल्दैन। वैवाहिक सम्बन्धभित्रको यौन सम्बन्ध चाहिँ पुरुष र स्त्री, श्रीमान र श्रीमतीको बिचमा मात्रै हुनुपर्छ। त्यहीँभित्र मात्रै आनन्द खोज्नुपर्छ। त्यही भएर एक अर्काप्रति होइन, जब यो वैवाहिक सम्बन्धमा बाँधिँदै जान्छ अनि सुरुको जस्तो त्यो इरोस भन्ने आकर्षण हराउँदै जान्छ। त्यो इरोस भन्ने आकर्षण हराउँदै गएको अवस्थामा कतिचोटि मानिसले आफ्नो श्रीमतीभन्दा बाहिर अनि श्रीमानले श्रीमतीभन्दा बाहिर अनि श्रीमतीले श्रीमानभन्दा बाहिर फेरि प्रेम खोज्नु चाहिँ गलत हो। यौन सम्बन्ध राख्नु चाहिँ गलत हो।
आफ्नो हैन श्रीमान अथवा श्रीमतीभन्दा बाहिर है कुनै पनि त्यो प्रकारको सम्बन्धहरू चाहिँ राख्नु हुँदैन। तर हैन अहिलेको समयमा, अहिलेको परिस्थितिमा एकदमै धेरै डरलाग्दो कुराहरू भइरहेको छ। मैले अस्ति भर्खरै एकजना व्यक्तिको बारेमा मैले सुन्दै थिएँ हैन, अनि जुन चाहिँ व्यक्ति पास्टर है, पास्टर भनेर उहाँले भन्नुभएको थियो। अनि एकदमै जुन व्यक्तिले मलाई भन्यो उहाँलाई म एकदम नजिकबाट चिन्छु, उहाँ हाम्रो नजिकै बस्नुहुन्छ। अनि कस्तो भन्दाखेरि उहाँको श्रीमती चाहिँ एजमा उहाँभन्दा ठुलो हैन। अब विवाह गर्ने समयमा आकर्षित भएर विवाह गरे हैन, त्यस पछाडि उमेर के भयो त, उहाँ आफू चाहिँ एकदमै के हेर्दाखेरि पनि एकदमै जवान, तर 60-65 वर्ष पुगिसक्नु भएको रहेछ, तर एकदमै जवान देखिने कि, किन भन्दाखेरि फिटनेसमा जानु हुँदो रहेछ होइन। अनि श्रीमती चाहिँ बिरामी, अलिकति एजमा धेरै भएकोले गर्दाखेरि जुन प्रकारको सन्तुष्टि पाउनुपर्ने त्यो नपाएको कारणले उहाँले चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि उहाँले चाहिँ डिभोर्स गर्नु खोज्नु भएको रहेछ क्या। डिभोर्स गर्नु खोज्नु भएको रहेछ। अनि डिभोर्स गरेपछि जुन व्यक्तिले मलाई भने नि त्यही व्यक्तिसँग चाहिँ विवाह गर्ने इच्छा पनि राख्नु भएको रहेछ क्या। आज यस्तो खालको समस्या परिस्थिति भइरहेको छ होइन, पास्टर अगुवा होइन, यो भनेको त हाम्रो सोचमा त कतिचोटि आउँदैन नि, यो व्यक्तिले यस्तो खालको काम गर्छ र यस्तो खालको सोच आउँछ र भन्ने जस्तो हामीलाई लाग्छ। तर यो कुरा भनेको हरेक व्यक्तिमा चाहिँ हुन्छ, किन भन्दाखेरि परमेश्वरले नै मानिस जातिलाई चाहिँ यो यौन भन्ने कुरा चाहिँ उपहारको रूपमा, वरदानको रूपमा दिनुभएको। यो कुराबाट कुनै पनि व्यक्ति चाहिँ वञ्चित छैन। तर यो कुरालाई चाहिँ हामी प्रभुको जनहरूले चाहिँ कहाँ प्रयोग गर्ने हो, यसको सीमारेखा के हो भन्ने कुरा अघि हामीले थाहा पायौँ नि। यसको सीमारेखा भनेको विवाह मात्रै हो। विवाहपछि मात्रै यो वरदानलाई हामीले प्रयोग गर्न मिल्छ, विवाहभन्दा अगाडि होइन। विवाह गरिसकेपछि आफ्नो श्रीमान अथवा श्रीमतीभन्दा बाहिर होइन। यो कुरालाई चाहिँ विवाहमा मात्रै हामीले चाहिँ राख्नुपर्छ, अनि मात्रै आशिषमय हुन्छ।
ओके, चौथो कुरा चाहिँ हो ख्रिस्ट र मण्डलीको सम्बन्धलाई प्रदर्शन गर्न पनि परमेश्वरले विवाहलाई तुलना गर्नुभएको छ है। अनि यहाँनिर तपाईँले एफिसी 5 अध्यायको 24 देखि 27 सम्म हेर्नु भने यस्तो लेखेको छ, जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून् र पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन।
आमेन।
आज श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ ख्रिस्ट र दुलहीको के अरे ख्रिस्ट र मण्डलीको सम्बन्धसँग तुलना गरिएको छ। अनि पतिले पत्नीलाई ख्रिस्टले मण्डलीलाई प्रेम गरे जस्तै प्रेम गर्न पर्ने र पत्नीहरू चाहिँ आफ्नो पतिको अधीनमा रहन पर्ने। कतिचोटि यो कुरालाई नबुझेको कारणले गर्दाखेरि नि वैवाहिक जीवनमा समस्या हुँदो रहेछ। पत्नीले आदर दिन नखोज्ने तर पतिले चाहिँ आदर खोज्ने, अनि फेरि पतिले चाहिँ प्रेम दिन नजान्ने है, बुझ्दै हुनुहुन्छ नि। अनि प्रायः जस्तो स्त्रीहरूले चाहिँ प्रेमको अपेक्षा गर्छ भने पुरुषहरूले चाहिँ आदरको अपेक्षा गर्छ। यो दुईटा ट्रुथलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन वैवाहिक जीवनमा नि। यो दुईटा ट्रुथलाई तपाईँले मेन्टेन गर्नुभयो भने वैवाहिक सम्बन्ध यत्तिकै राम्रो हुन्छ। तपाईँको श्रीमान, बहिनीहरूलाई म भन्दैछु है, तपाईँको श्रीमान भोलि एकदमै सोझो नै पर्ला, तपाईँ धेरै ट्यालेन्टेड होला, तपाईँ बाटो होला है, तर पनि रेस्पेक्ट दिनु श्रीमानलाई। कहिलेकाहीँ श्रीमान बोल्नु नजान्ने पर्ला, अनि श्रीमतीले के भन्छ, चुप लाग्नुहोस्, तपाईँलाई बोल्न आउँदैन, म बोल्छु। के त्यस्तो होइन कि के गर्नुपर्छ, सिकाउनुहोस् न घरमा होइन, यसरी यसरी भन्नुहोस् न, म तपाईँसँग छु, बरु तपाईँले बोल्नु सकेन भने पछि म तपाईँलाई बोल्नमा सहायता गर्छु, तर तपाईँ त घरको मूल हुनुहुन्छ, शिर हुनुहुन्छ, म छु नि तपाईँसँग, तपाईँ पुरुष हो, बोल्नुपर्छ भनेर उठाउनु भयो भने हेल्प गर्नु। आज बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, पर्सिदेखि त सिकिहाल्छ नि होइन। बाँदरले त जान्छ, कुकुरलाई त उठ भन्दा उठ्छ, बस भन्दा बस्छ, चराचुरुङ्गीले त सिक्छ, ऊ त मान्छे हो, सिकिहाल्छ नि। तर जस्तो सुकै सोझो हो किन नहोस्, श्रीमानले आदर चाहिँ खोज्छ है।
अनि पुरुषहरूले पनि एकदमै बुझ्नुपर्ने कुरा होइन। अनि धेरै पटक चाहिँ श्रीमानभन्दा श्रीमती अलिकति कमजोर नै हुन्छ हरेक कुरामा, कुनै कुनै मात्रै हुन्छ होइन, यता होइन।
यता हेरेर
एकदमै परमेश्वरले सुरुमा बनाउँदाखेरि त्यही प्रकारले बनाउनु भएको हो होइन। कुनै कुनै मात्रै हो अब श्रीमतीहरू अलिकति ट्यालेन्ट हुने, नभए धेरै जसो चाहिँ पुरुषहरू होइन श्रीमानहरू चाहिँ ट्यालेन्ट हुन्छ। तर कतिचोटि अनि आफ्नो श्रीमती कमजोर भएकोले गर्दाखेरि चाहिँ ए मेरो श्रीमती यसो के गर्नु भनेर आफै मात्रै अघि बढिरहेको हुन्छ क्या। तर एकदमै श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ सँगसँगै अगाडि बढाउनुपर्छ। अनि म होइन, मेरो श्रीमान होइन, उहाँको नजरमा त म हरेक कुरामा हेऱ्यो भने म धेरै तल्लो छु, एक छेउ पनि छैन उहाँको नजरमा म होइन, हरेक कुरादेखि लिएर। हाइटको कुरा गरेको होइन, होइन, तर उहाँले मलाई होइन यहाँसम्म आउनको लागि उहाँले मलाई साथ दिनुभएको हो है। मेरो श्रीमानको कारणले गर्दाखेरि चाहिँ प्रभुलाई धन्यवाद होइन। म कतिचोटि बोल्नुपर्ने ठाउँमा बोल्न सक्ने भएको छु, प्रभुले मलाई बनाउनु भएको छ। किनभने मेरो श्रीमानको साथले, यदि मलाई मेरो श्रीमानले मलाई उत्साह नदिनु भएको भए, उहाँले मलाई त्यो मौका नदिनु भएको भए म यो ठाउँमा म पुग्ने थिएन होइन। जब मेरो विगतलाई हेर्छु नि, म त केही पनि होइन क्या, न बोल्न जान्ने होइन, न मेरो पढाइ कुरा, न मेरो शरीर कुरा, हरेक कुराले चाहिँ म कमजोर थिएँ। तर परमेश्वरले मलाई असल श्रीमान दिनुभएकोले गर्दाखेरि उहाँले चाहिँ मलाई हरेक कुरामा चाहिँ मलाई साथ दिनुहुन्छ। त्यो धन्यवाद। त्यही भएर तपाईँहरूले चाहिँ अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, भविष्यमा मेरो श्रीमान, मेरो श्रीमती होइन, छोरीहरूले तपाईँहरूले चाहिँ प्रार्थना गर्नुहोस्, म मेरो श्रीमानलाई चाहिँ एकदम आदर गर्ने श्रीमती हुन्छु। किन भन्दाखेरि पुरुषहरूले, श्रीमानहरूले चाहिँ एकदमै आदर खोज्छ हरेक कुरामा, व्यवहारदेखि लिएर बोली वचन सबै कुरामा होइन। त्यो प्रकारले तपाईँहरूले प्रार्थना गर्नुहोस्। अनि हाम्रो भाइहरूले पनि प्रार्थना गर्नुहोस्, भविष्यमा म मेरो श्रीमतीलाई एकदमै जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरेको छ, म त्यसरी नै मेरो श्रीमतीलाई म प्रेम गर्छु होइन। धेरैचोटि भाइहरूको श्रीमानहरूको प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि खाने दियो, लाउनु दियो, सिद्धियो होइन। एउटा मैले सुन्दै थिएँ होइन, अनि यस्तो प्रकारले श्रीमान श्रीमतीकै क्लास भइरहेको बेलामा चाहिँ पछाडि तल ढोकाको चेपमा चाहिँ एकजना दिदी धेरै रुइरहनु भएको अरे क्या, धेरै रुएको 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 गर्नुभयो अरे होइन। त्यसपछि पछाडि त्यो वक्ताले गएर उहाँलाई सोध्नुभयो अरे। अनि सोध्ने चाहिँ किन रुनु भएको भन्दाखेरि उहाँहरूको चाहिँ विवाह भएको 16 वर्ष भइसकेको रहेछ अरे, अहिलेसम्म मलाई मेरो श्रीमानले त्यो प्रकारले प्रेम गरेको छैन भनेर चाहिँ उहाँ रुनु भयो अरे क्या, डक्को छोडेर। अनि त्यसपछि फेरि श्रीमानले आएर त्यहाँनिर क्या भन्नुभयो अरे कि मैले किन प्रेम गरेको छैन, मैले तँलाई खान दिइरहेको छु, लाउनु दिइरहेको छु, तँलाई मैले माया नगरे मैले त्यो गर्थेँ त भनेर चाहिँ झन् अझै झपारेर कराएर के। कतिचोटि पुरुषहरूको नजरमा चाहिँ खानु दियो, लाउनु दियो, मैले कुनै अभावमा राखेको छैन भन्ने प्रकारको त्यो प्रेम हुन्छ। तर स्त्रीहरूले पाउनु खोजेको प्रेम चाहिँ त्यो होइन, त्यो मात्र होइन। विशेष गरेर चाहिँ एउटा होइन स्त्रीले र पुरुषले गर्ने प्रेम त्यो छुट्टै हुन्छ होइन। म पनि एउटा श्रीमती, एउटा स्त्री भएकोले गर्दाखेरि मेरो श्रीमानले चाहिँ मलाई कस्तो प्रकारले प्रेम गरोस् भन्ने मेरो त्यो चाहना हुन्छ। अनि जब उहाँले त्यो प्रकार गर्नुहुन्न, म भन्छु उहाँलाई होइन, म प्रश्नसँग भन्छु, तपाईँले मलाई किन यस्तो गर्नु भएन होइन। किनभने हामी स्त्री र पुरुषले खोजेको माया चाहिँ फरक हुनुहुन्छ होइन। त्यो भावनात्मक रूपमा एकदमै त्यो प्रेम हरेक कुरामा बोली वचन केयरदेखि लिएर हरेक कुरामा चाहिँ प्रेम खोजिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले भविष्यको लागि चाहिँ त्यस्तो प्रकारले चाहिँ तपाईँहरू तयारी हुनुहोला।
ओके, हुन्छ, प्रभुलाई धन्यवाद होस्। परमेश्वरले मलाई पनि एकदम सुहाउँदो सहयोगी दिनुभएको हो है। अनि साँच्चै नै अनि हामी एकअर्काको पूरक हो। अनि किन भन्दाखेरि यदि श्रीमतीले मलाई साथ नदिएको भएदेखि म पनि सायद तपाईँहरूको अगाडि यसरी यहाँनिर हुने थिएन है। अनि परमेश्वरले साँच्चै नै सुहाउँदो सहयोगी नै दिनुभएको छ। त्यो विषयमा फेरि पनि मौका मिल्यो भने अलिकति थप भनौँला। तर अहिले हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो होइन, एकले अर्काको प्रेमलाई बुझ्नुपर्छ। धेरै जस्तो अघि गुरुआबले भने जस्तै होइन, पुरुषहरूको प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यस्तै हुन्छ, खान दियो लाउन दियो भइहाल्यो नि। तर श्रीमतीहरूले चाहिँ के गर्छ भने अलि वास्ता गरिदियोस्, फिक्री गरिदियोस्, उनीहरूको कुरा सुनिदियोस्, भावनालाई बुझिदियोस् होइन। अनि त्यो आउनुहोस् न बस्यो कुरा के कुरा छ र, प्रायः श्रीमानहरू चाहिँ छोटो कुरा गर्ने, श्रीमानहरू चाहिँ कस्तो हुन्छ, बुलेट पोइन्ट जस्तो रे क्या, आउटलाइन जस्तो, टक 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 टक। तपाईँले सोध्नुभयो भने पनि आजको दिन कस्तो भयो, ठिकै भयो, राम्रो भयो, सिद्धियो, त्यति नै हो। तर त्यही प्रश्न श्रीमतीलाई सोध्नुहोस्, थाहा छ आज म त फलाना ठाउँमा गएको थिएँ नि, त्यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, त्यहाँ फलानालाई भेट्यो, आमा त्यो घरमा त फुल कति राम्रो है, सबै कुरा डिटेलमा है, सबै कुरा डिटेलमा। अनि उनीहरूले पनि डिटेलमा भन्छ, उनीहरूले सुन्न पनि डिटेलमा चाहने रहेछ कि। तर कतिचोटि हामी त्यो डिटेलमा धेरै कुरा भन्यो भने फेरि सुन्न पनि नसक्ने हुन्छ श्रीमानहरू। ल ल भयो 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 पुग्यो, मैले बुझिसकेँ अब। अनि प्राय दिदीबहिनीहरूले चाहिँ दिनमा 25,000 शब्द बोल्छन् अरे कि है, दाजुभाइहरूले जम्मा 7,000 जति बोल्छ अरे, त्यो पनि अलिक बोल्नेहरूले।
कहाँ 25,000, कहाँ 7,000 है। अनि त्यो 25,000 शब्द यदि श्रीमानले सुन्दैन भने कसलाई सुनाउने अब? भाइहरू विचार गर्नुहोस्। त्यही भएर कतिपय व्यस्त मानिसहरूको श्रीमती चाहिँ अरूसँग पहिला गइदिन्छ, धन सम्पत्तिले नपुग्दो रहेछ। कतिपय धनी धनी मान्छेहरूको श्रीमती चाहिँ ड्राइभरसँग पहिला गइरहेको हुन्छ। किन? किन भन्दाखेरि उसँग फुर्सदै छैन। आज कपडा किन्न जानुपर्ने, ठिकै छ नि त, ड्राइभरलाई लिएर जाउँ न। आज फलानालाई भेट्न जाने, मसँग समय छैन कि, ड्राइभरलाई लिएर जाउँ न। अनि बाटोभरि कुरा गर्ने कोसँग? ड्राइभरसँग। यसले पो मेरो कुरा बुझ्दो रहेछ। खान दिएर लाउन दिएर मात्रै त नपुग्दो रहेछ नि त मान्छेलाई, होइन? त्यस कारणले गर्दाखेरि होसियार हुनुपर्छ ल। अनि प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि दाग वा चाउरी नपरेको, यदि वैवाहिक सम्बन्धमा रिङ्कल नपरोस् भन्ने भनेदेखि चाहिँ पर्याप्त प्रेम दिन सक्नु पर्यो। आमेन। विवाहको लागि जोडी त्यसो भए कसरी छान्ने त है? विचार गर्नुपर्ने दुईवटा प्रश्नहरू। मेरो निम्ति सुहाउँदो जोडी को होला है? सोच्नुहोस्, को चाहिँ होला त मेरो लागि सुहाउँदो जोडी है? अनि अर्को प्रश्न चाहिँ परमेश्वरको इच्छा कसरी थाहा पाउने होइन? त्यही भएर परमेश्वरले नै जोडी बनाउनु त हुन्छ, तर खोज्ने त आफैले हो नि, होइन र? निर्णय त आफूले गर्नु पऱ्यो नि, होइन र? परमेश्वरले तपाईँको लागि सुहाउँदो जोडी कता राखिदिनु भएको छ भाइहरू, होइन? अहिले नहेर्नुहोस् न, यहीँतिर पो छ कि भनेर। ओके, हुन पनि सक्छ, थाहा छैन, प्रभु जान्नुहुन्छ है। अनि सुहाउँदो सहयोगी कहाँ पो छ, कसरी पो थाहा पाउने, होइन? अनि केही कुराहरू छ, अनि सरसर्ती हामी हेर्नेछौँ। नम्बर 1 चाहिँ परमेश्वरको इच्छा खोजेर प्रार्थना गर्नुहोस् है। वास्तवमा मेरो लागि सुहाउँदो जीवनसाथी को हो भन्ने कुरा चिन्नको लागि चाहिँ के गर्नु पर्यो? पहिला प्रार्थना गर्नु पर्यो, त्यो पनि परमेश्वरको इच्छा खोजेर। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले कसैलाई मन पराइहाल्नु भएको छ, टाढैबाट देख्दाखेरि मन पर्यो, राम्रो लाग्यो है भने पनि प्रार्थना गर्दा कसरी प्रार्थना गर्ने तपाईँलाई थाहा छ? कहिले पनि यसरी प्रार्थना नगर्नुहोस्, प्रभु जसरी भए नि जे गरी भए नि मलाई त्यही केटी दिनुपर्छ। अथवा बहिनीले पनि यसरी प्रार्थना गर्नु भएन, जसरी भए पनि प्रभु त्यो केटालाई चाहिँ मेरो जीवनसाथी बनाउनु पर्यो, म त्यसको श्रीमती हुन पाऊँ भनेर प्रार्थना नगर्नुहोस्। तर प्रार्थना गर्दा के भनेर प्रार्थना गर्ने? हो प्रभु, म यो व्यक्तिलाई मन पराउँछु, तर तपाईँको इच्छा भएदेखि चाहिँ मेरो जीवनसाथीको रूपमा दिनुहोस् है। येशूले कसरी प्रार्थना गर्नुभएको थियो गेत्सेमने बगैँचामा? हुनसक्छ भने दुःख हटाइदिनुहोस्, कचौरा हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। किनभने परमेश्वरको इच्छा चाहिँ जहिले पनि बेस्ट हुन्छ। आमेन। बेस्ट हुन्छ। येशू आफैले भन्नुभयो, तिमीहरू मध्ये कुन चाहिँ बुवा आमा होला आफ्नो छोराछोरीले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा सर्प देला? तिमीहरू मानिस भइकन आफ्नो छोराछोरीलाई असल कुरा के हो त्यो दिन जान्दछौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले झन् कति बढ्ता गरेर जान्नुहोला। आमेन।
आमेन।
तर कतिचोटि हामीलाई थाहा हुँदैन, आफूले छानेको कतिचोटि बिहे गर्दै गर्दाखेरि प्रभुको इच्छा नखोजिकन विवाह गर्दै गर्दाखेरि ठिक्क आफ्नो करङ परेन भन्दा समस्या हुन्छ नि त। त्यहाँनिर आफ्नै परे पो ठ्याक्क मिल्छ त, होइन? अर्काको जबरजस्ती लिएर हाल्यो भनेदेखि त अनि कता कता खटपट हुने, घोच्ने हुनसक्छ। ओके, त्यही भएर परमेश्वरको इच्छा खोज्नुपर्छ। ओके, दोस्रो, एकअर्कालाई राम्रोसँग चिन्न पर्छ।
जुन व्यक्तिलाई तपाईँहरू मन पराउनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ राम्रोसँग चिन्नुपर्छ, त्यो व्यक्ति कस्तो खालको छ, हैन? अनि विशेष हामी प्रभुमा भएको व्यक्तिहरूले चाहिँ नि त्यो व्यक्तिहरूको बारेमा हामीले चिन्दाखेरि चाहिँ त्यो व्यक्ति प्रभुमा कस्तो छ, हैन, सङ्गति कतिको आउँछ, हैन, त्यो प्रकारले चाहिँ हामीले चिन्नुपर्छ। चिन्दै नचिनिकन विवाहमा चाहिँ जानु हुँदैन, हैन? त्यो व्यक्तिलाई चाहिँ हामीले राम्रोसँग हामीले चिन्नुपर्छ। यदि अनि अझै आफूले मात्रै चिनेर पुग्दैन, त्यहाँनिर चाहिँ अझै पास्टर अगुवाहरूलाई पनि खोज तलास गर्न लाउनुपर्छ। आफ्नो बाबा मम्मीलाई पनि त्यहाँनिर चिन्न लगाउनुपर्छ, मैले मन परेको व्यक्ति के ठिक छ त। धेरैचोटि केटाकेटी होइन, त्यो अवस्थामा पुग्दाखेरि, मन पर्ने अवस्थामा पुग्दा जे गर्दा पनि ठिक लाग्छ क्या, मन परेपछि क्या होइन। तर यस्तो प्रकारले तपाईँहरूले त्यो प्रक्रियामा जानुहोस् कि होइन, मैले मन परेको व्यक्ति के ठिक छ त मेरो बाबा, किनभने चारैतिरबाट हेर्दाखेरि चाहिँ त्यो व्यक्ति त्यहाँनिर आउँछ नि त होइन, मेन कुरामा आउँछ होइन। हामी धेरैचोटि यसरी हेर्दाखेरि तपाईँको होइन, यहाँनिर मैले हेर्दा तपाईँको अगाडिबाट मात्रै मैले देखिरहेको छु होइन, यो साइडबाट, यो साइडबाट, त्यो साइडबाट देखिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि विवाहको लागि कुनै व्यक्तिलाई तपाईँ मन पराउनुहुन्छ भने चाहिँ चारैतिरबाट चाहिँ तपाईँहरूले चिन्नलाई चाहिँ एकदमै जरुरी छ।
जस विशेष सूत्रहरू लाउनु पर्यो क्या।
अनि
त्यत्तिकै मन परिहाल्यो, एकचोटि हेऱ्यो बास भयो भन्दाखेरि पछि फेरि समस्यामा पर्नु सक्छ नि त। त्यही भएर बरु है, नत्र भनेदेखि चाहिँ त्यो कस्तो खालको प्रेमले चाहिँ हेर्दैन भन्दाखेरि नि त्यो चाहिँ अन्ध प्रेम भन्छ नि होइन, प्यार तो अन्ध होता है भन्छ नि होइन। त्यो अन्ध प्रेम चाहिँ अगापे प्रेम होइन रहेछ। अन्ध प्रेम चाहिँ इरोस प्रेम के, भुतुक्कै हुने एकअर्कालाई देखेपछि। अनि बाउ आमाले होइन यो केटा ठिक छैन, यो यस्तो हो भन्दा नि होइन बाबा मैले राम्रोसँग चिनेको छु के, अनि त्यो पहिला त यस्तो ट्यापे यस्तो गजडिया हो नि त त्यो, उसले भनेको पहिला थियो अरे, अहिले त खाँदैन। ओके, उसले आफूले चाहिँ बेसरी चिने जस्तो गर्छ होइन। तपाईँको अगाडि एक दिन आउँदाखेरि त नखाइकन पनि आउनु सक्छ नि होइन र, माउथ फ्रेस लाएर पनि आउनु सक्छ, हो कि होइन? विभिन्न प्रकारले पेस हुनसक्छ। छोरी मान्छे पनि त्यस्तै हुनसक्छ है। त्यो चाहिँ के हो? अन्ध प्रेम हो। एक समयको कुरा कि सिमसिम पानी पर्दो रहेछ है, अनि त्यसपछि त्यो पानीले नि त्यो माटोको डल्लाहरू पट्ट पट्ट फुटाउँदै झार्दै रहेछ क्या। अनि त्यसपछि अनि एउटा मोटो गडेउला चाहिँ त्यहाँबाट बाहिर निस्केछ कि, अनि त्यसपछि फेरि अर्को डल्लो पट्ट फुटेछ, अनि अर्को पातलो पातलो गडेउला बाहिर निस्केछ कि। अनि त्यो मोटो गडेउलाले नि त्यो पातलो गडेउलालाई हेरेर, ओहो कति राम्रो मौसम हो कि, यति राम्रो मिठो मौसममा तिमी र म हामी विवाह गरौँ न भनेछ कि। अनि त्यसपछि त्यो अर्को सानो गडेउलाले भन्यो, होइन म त तपाईँसँग विवाह गर्नु सक्दिनँ भने। किन नगर्ने र, हेर त यस्तो राम्रो मौसम छ, पानी परिरहेको छ होइन, एक दुस्राको लागि हामी चाहिन्छ कि विवाह गरौँ है भनेछ। फेरि त्यो गडेउलाले होइन म त तपाईँसँग विवाह गर्नु सक्दिनँ। अनि त्यो ठुलो गडेउला, किन चाहिँ नसक्ने हो, हामी दुईजना त छ यहाँनिर, के समस्या छ र, विवाह गरौँ न भनेछ। अनि लास्टमा सानो गडेउलाले भनेछ, कस्तो खालको तपाईँ त आफ्नै पुच्छर पनि नचिन्ने, म त तपाईँकै पुच्छर हो नि भनेर के। भनेपछि गडेउला दुईतिरबाट निस्केर रहेछ, बिचमा चाहिँ छोपेको। अनि तर एउटा कुरा तपाईँलाई थाहा छ, गडेउलाको आँखा पनि हुँदैन नि है, देख्दैन नि, जस्ट एउटा फन मात्रै हो, जोक मात्रै हो है।
प्रेम अन्ध हुन्छ।
कतिचोटि प्रेम चाहिँ अन्ध हुन्छ। यो चाहिँ कस्तो खालको इरोस खालको प्रेम अन्ध हुन्छ है। त्यो इरोस खालको प्रेमले चाहिँ आफ्नो अर्का पनि छुट्याउँदैन रहेछ है। अघि के अरे तामार र अम्नोन जस्तो होइन, अम्नोनले तामारलाई है त्यो मन पराएको जस्तो मात्रै रहेछ।
तामार।
त्यो चाहिँ इरोस खालको प्रेम है। कति त्यसले गर्दाखेरि राम्रो भए पुग्यो है, अरू कुरा केही हेर्दैन, अगाडि पछाडि केही हेर्दैन। विशेष गरेर पुरुषहरूले चाहिँ प्राय रूप हेरेर विचार गर्छ है। स्त्रीले पनि रूप हेर्नुहुन्छ, तर स्त्रीहरू चाहिँ अलिकति सचेत हुन्छ, किनभने जिन्दगी बिताउने कुरा हो नि त भनेर अलिकति सोध्छन् है। त्यही भएर अलिकति उसको ब्याकग्राउन्ड अलिकति बुझ्ने कोसिस गर्छ। तर पुरुषहरूलाई त अनुहार भए पुग्यो, जिउडाल भए पुग्यो, जेसुकै होस् मतलब हुँदैन कतिचोटि। तर पुरुषले पनि त जिन्दगी बिताउने हो नि त, हो कि होइन? यदि भने जस्तो परेन भनेदेखि पछि साट्न मिल्दैन, मृत्युले अलग नगरेसम्म होइन, साथ दिन्छु भनेपछि मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि समय हुँदै विचार गर्नुपर्छ एक दुस्राले है, एक अर्कालाई चिन्न आवश्यक छ। ओके, तेस्रो कुरा इच्छा, चाहना, भविष्यको योजना, लक्ष्य, दर्शनबारे स्पष्ट कुरा गर्नुपर्छ है। कुनै पनि कुराहरू नलुकाइकन स्पष्टसँग कुरा गर्नुपर्छ मौका मिलेसम्म होइन। प्रायःजसो एरेन्ज म्यारिजमा पनि कुरा गर्ने मौका दिएको हुन्छ होइन।
कति कुराहरू एडजस्ट गर्न सक्ने अवस्थाको मान्छे रहेछ भने कुरा गर्न दिएको हुन्छ। अनि कुरा गर्दाखेरि योजना के हो, भविष्य के हो, एटलिस्ट एउटा भनाइ छ, ती कुराहरूमा 75% चाहिँ म्याच भयो भनेदेखि चाहिँ प्रायः त्यो विवाह चाहिँ सक्सेस हुन्छ। तर कतिचोटि 25 मात्रै म्याच हुन्छ, अनि ऊ एकतिर अर्को एकतिर है। त्यसले गर्दाखेरि चाहिँ कतिपय विवाहहरू चाहिँ असफल हुने गर्दछ।
अनि यो विवाहको कुरामा आफू चाहिँ एकदम स्पष्ट हुनुपर्छ। मेरो लागि जीवनसाथी कस्तो हुनुपर्छ, म कस्तो खालको व्यक्ति हो, हैन, मेरो लागि कस्तो खालको श्रीमान अथवा श्रीमती हुनुपर्छ, हैन। धेरैचोटि सेवकाई गर्ने व्यक्तिहरू, हैन, अनि म सेवकाई गर्ने भएपछि मैले श्रीमान पनि सेवकाई गर्ने नै खोज्नुपर्छ, हैन। अनि कतिजनाको कस्तो खालको हुन्छ बिजनेस, हैन, त्यही प्रकारको, हैन, श्रीमानले सेवकाई गर्ने, श्रीमती बिजनेस गर्ने, हैन, श्रीमती सेवकाई गर्ने, श्रीमान बिजनेस, त्यस्तो पनि हुन्छ। तर जे भए तापनि आफू चाहिँ स्पष्ट हुनुपर्छ, मेरो लागि श्रीमान अथवा श्रीमती चाहिँ कस्तो भयो भने चाहिँ मेरो जीवन असल हुन्छ, है। अनि त्यो कुराहरू चाहिँ हामीले एकदम स्पष्टसँग भन्नुपर्छ। यदि त्यो कुराहरू भनेन भने चाहिँ नि पछि विवाह गरिसकेपछि नि ओहो यस्तो त थाहै थिएन, यस्तो थाहा भएको भए त मैले बिहे गर्थेन भनेर चाहिँ कतिचोटि पस्ताइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि अघि नै हामीले हेऱ्यौँ नि, एकअर्कालाई चिन्ने कुरामा त्यो पनि आउँछ, हैन। अनि एकदमै हामी यो कुरामा चाहिँ सतर्क हुनुपर्छ। यो विवाह भन्ने कुरा फेरि पछि हुने कुरा होइन, यो चाहिँ एकचोटि भयो सिद्धियो, हैन। अनि यो चाहिँ के त मृत्युले अलग नगरेसम्म भनेर भनेको छ नि त। जस्तो सुकै अवस्थामा पनि के गर्नुपर्छ, एकले अर्कालाई साथ दिइराख्नुपर्छ। कमजोर भयो भनेर, होइन, बिरामी भइराख्यो भनेर, उमेरमा ठुलो भयो भनेर यो कुराहरूले त्यहाँ बाधा दिनु हुँदैन। त्यो कुरा चाहिँ विवाहभन्दा अगाडि नै चाहिँ विचार गर्नुपर्छ, है। यदि विचार गरेन भने चाहिँ हैन हाम्रो जीवन चाहिँ वैवाहिक जीवन चाहिँ एकदमै लाथालिङ्ग हुन्छ, है, भताभुङ्ग हुन्छ। त्यो कारणले गर्दाखेरि एकदमै तपाईँहरूले चाहिँ धेरै हैन प्रार्थना गर्नुपर्छ। यो कुरा चाहिँ एकदमै स्पष्टसँग चाहिँ तपाईँहरूले एकअर्कालाई भन्नुपर्छ, है।
ओके। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि 100% मिल्ने त कसैले पनि पाउँदैन है। सबै कुरा सोच सबै कुरा एउटै भयो भने फेरि फेरि त्यहाँ पनि समस्या हुन्छ। त्यही भएर कहिलेकाहीँ धेरै बोल्नेको लागि थोरै बोल्ने श्रीमती पनि हुनसक्छ है। अनि त्यसपछि रिसाउनेको लागि एकदम कम रिसाउने, उल्टो पनि पर्नु सक्छ नि है। त्यही भएर आफू जस्तै सबै कुरा खोजेर त पाउँदैन पनि। अर्को कुरा, विवाह गरिसकेपछि एउटा कुरा चाहिँ निर्णय हरेकले गर्नुपर्छ, यो व्यक्तिसँग मैले विवाह गरेपछि मैले चाहिँ के गर्नु सक्नुपर्छ, यो व्यक्तिसँग मिलेर बस्न सक्नुपर्छ। यदि मिलेर बस्न सक्ने आधार तपाईँले भेट्टाउनु भयो भनेदेखि चाहिँ बल्ल अनि त्यो विवाह सफल हुन्छ। यदि पहिल्यै सक्दिनँ होला यो मान्छेसँग चाहिँ बस्नु भन्ने कुरा देखिन्छ भनेदेखि चाहिँ होसियार हुनुपर्छ। अनि अर्को कुरा, लास्ट कुरा, चौथो बुँदा, परमेश्वरको भय मान्ने व्यक्ति हो वा होइन यो चाहिँ पहिचान गर्नुपर्छ। Last but not the least है, पहिचान गर्नुपर्छ परमेश्वरको डर मान्छ कि मान्दैन यो व्यक्तिले, हैन। अरू सबै कुराहरू त एडजस्ट गर्नु सकिएला, तर यदि परमेश्वरको डर नमान्ने व्यक्ति पर्यो भने त्यो चाहिँ डेन्जर हो। परमेश्वरको डर मान्ने व्यक्तिमा आज केही कुराहरू कमजोरी रहेछ भने पनि उसले भोलि सुधार्न सक्छ। तर जुन व्यक्ति चाहिँ परमेश्वरको डर मान्दैन भने नि त्यो व्यक्तिले कसैको पनि डर मान्दैन। अनि धेरैचोटि मान्छेले त्यो गल्ती गर्छ कि अनि वैवाहिक सम्बन्धमा ठिकै छ नि, एकजना भए पनि आत्मा बाँच्छ, त्यो अन्य जाति भए पनि म बिहे गर्छु, अनि त्यसलाई के गर्छु, म परिवर्तन गराउँछु, एउटा भए पनि आत्मा त बचाउनु पाउँछ नि। त्यस्तो गर्दै गर्दाखेरि कतिजनाको जीवन रुइन भएको छ, सकिँदैन रहेछ मान्छेले, किनभने ऊ त्यो व्यक्तिले निर्णय गर्ने कुरा नि प्रभुलाई स्वीकार गर्ने कि नगर्ने होइन। कतिचोटि चाहिँ वैवाहिक जीवनमा बाँधिनको लागि मात्रै पनि, विशेष गरेर बहिनीहरू होसियार हुनुहोस् है, केटाहरूले म पनि विश्वास गरिदिन्छु नि त भनेर बिहे गरिदिन्छ कि। अनि अहिले कतिजनाको रुएर बसेको अवस्थाहरू पनि छ, श्रीमान पछि गएपछि त अँ चर्च पनि नजा भनेर थर्काउनेहरू। त्यो कारणले गर्दाखेरि कतिपयको जीवनमा निकै ठुलो तनाव आएको छ।
त्यो कुरा भनेको चाहिँ हैन अन्य जातिसँग विवाहबारे हुन त अब मन परिसकेपछि म विश्वास गर्छु, बप्तिस्मा लिन्छु भनेर आउँछ हैन, तर त्यसरी आयो भनेर चाहिँ तपाईँहरू विवाह गर्न तयारी नहुनुहोस् है। भाइहरूलाई पनि बहिनीहरूलाई पनि यो एकदमै डरलाग्दो कुरा हो। धेरैजनाको जीवनमा चाहिँ मान्छेले त्यसरी नै सोच्छ, म उसलाई चाहिँ बचाउँछु भनेर, तर कतिचोटि आफै मरिरहेको थाहा हुँदैन हैन।
त्यो कारणले गर्दा अरूलाई बचनको कुरामा आफू मर्नु चाहिँ त्यो चाहिँ असल होइन। अनि यो कुरा चाहिँ 99% मात्र, 99% चाहिँ फेल भएको छ, 1% मात्रै सफल भएको छ। एका दुई मान्छे मात्रै विवाह गरिसकेपछि राम्रो भएको छ, नभए हरेक व्यक्ति चाहिँ फेल भएको। हाम्रो मण्डलीमा पनि त्यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ है। एकजना भाइ हुनुहुन्थ्यो क्या, हाम्रो समय एकदमै गइरहेको छ होइन। एकजना भाइ हुनुहुन्थ्यो, अनि त्यो भाइ के गर्नुहुन्थ्यो भन्दाखेरि चर्चमा आउनुहुन्थ्यो कि सङ्गतिमा आउनुहुन्थ्यो होइन। अनि के गर्थ्यो भने बेला बेलामा सङ्गति गर्दै गर्दा यसरी फोटो खिच्ने होइन, यसरी गर्ने त्यसरी गर्ने, हामीलाई त थाहा थिएन। अनि पछि केही समय पछाडि त त्यो भाइ सङ्गति आउनु छोड्यो। अनि किन त्यस्तो रहेछ भन्दाखेरि त पछि मैले थाहा पाएँ होइन। थाहा पाउँदाखेरि त उसको गर्लफ्रेन्ड चाहिँ क्रिस्चियन रहेछ। अनि त्यो गर्लफ्रेन्डले चाहिँ तिमी चर्च जाऊ, तिमी विश्वास गर्नुपर्छ, अनि मात्रै म विवाह गर्छु है भनेर भनेछ होइन। अनि त्यस पछाडि के भएछ, ऊ त अब चर्च जाने, फोटो देखाउने, भिडियोमा कुरा गर्ने सबै त्यो, ओ यो चाहिँ चर्च गएछ, यसले विश्वास गरेछ भनेर चाहिँ के गर्छ भन्दाखेरि उनीहरू भागेर विवाह गरेछ। किन चर्च आएन भन्दाखेरि त उनीहरू भाग बिहे गरिसकेछ होइन, त्यो आएन होइन। अब भयो नि त, आफ्नो भयो नि त होइन, आफ्नो भएपछि अब किन चर्च जाने? त्यो प्रकारको चाहिँ धेरैजनाको जीवन चाहिँ एकदमै होइन, एकदम दुःखदायी जीवनहरू चाहिँ भइरहेको घटनाहरू छ। त्यो कारणले गर्दाखेरि यहाँनिर अघि हामीले हेऱ्यौँ होइन, भय मान्ने भाइहरूले पनि बहिनीहरूले पनि तपाईँहरूले परमेश्वरमा श्रीमान अथवा श्रीमती तपाईँहरूले खोज्दाखेरि चाहिँ नि मेन गरेर तपाईँहरूले चाहिँ परमेश्वरलाई, परमेश्वरको कतिको भय मान्छ, परमेश्वरलाई यो व्यक्तिले कतिको प्रेम गर्छ होइन, परमेश्वरलाई यो व्यक्तिले कुन स्थानमा राखेको छ, यो कुरालाई चाहिँ तपाईँले एकदमै याद गर्नुहोस्। अरू कुरा भनेको त असल कुरा अहिले देख्यो भने पछि चेन्ज हुनसक्छ, तर परमेश्वरको भय नमान्ने, परमेश्वरलाई पहिलो स्थान नदिने व्यक्ति चाहिँ नि जतिसुकै आँखाको अगाडि राम्रो भए पनि पछि त्यो मान्छे खत्तम भएर जान सक्छ है। अनि परमेश्वरलाई एकदमै तपाईँहरूले एकदमै प्रार्थना गर्नुहोस् होइन। एकदमै तपाईँहरूले यो तिनवटा कुरा होइन, यहाँ मेन गरेर परमेश्वरको भय छ, त्यस पछाडि परमेश्वरलाई पहिलो स्थान, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको लागि चाहिँ तपाईँहरू एकअर्काको लागि चाहिँ तपाईँहरूले प्रार्थना गर्नुहोला।
यी कुराहरूलाई विचार गर्नुहोला। परमेश्वरको योजनामा गरिएको सबै कुराहरू चाहिँ असल हुन्छ र सुन्दर हुन्छ। आमेन।
आमेन।
त्यही भएर यो विवाह परमेश्वरको रचना हो, प्रेम परमेश्वरको then हो, यौन पनि परमेश्वरकै then हो। अनि जब यी सबै कुराहरूलाई परमेश्वरको वचन अनुसार परमेश्वरको त्यो दायराभित्र, सीमाभित्र राखिन्छ, अनि त्यहाँ मात्रै परमेश्वरको महिमा हुन्छ र तपाईँको जीवनमा आशिष आउँछ। अनि परमेश्वरले चाहेको कुरा चाहिँ तपाईँहरू सबैजना आशिषित होस् भन्ने नै हो। आमेन।
आमेन।
र अनि आज तपाईँहरूले सुन्नुभएको वचनलाई मनन गर्नुहोस् र यो वचन अनुसार जिउने निर्णय गर्नुहोस्। यो वचन अनुसार नै तपाईँले जीवनसाथी खोज्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।